शान्तिः शान्तिः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चितं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभाते पीताम्बरादरुणबिम्बफलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्राते कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल को, भागवत भगवान को, मत्स्य पुराण को, विश्वनाथ भगवान को जय। श्री कृष्ण। त्यो पङ्खा बुवाको पङ्खा के गर्ने होला? हजुरहरूलाई गरिब भएको छ है दाइ। हजुर के गर्नु, मलाई हेर्नु त छाती दुखिरहेको छ आफूलाई। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ सत्य सनातन धर्मको जय होस्। अब एकैछिन पारायण गरौँ। ॐ नमो भगवते वासुदेवाय। अथ मत्स्य महापुराणं सूतोवाच। एकोदिष्टमतो वक्ष्ये यदुक्तं चक्रपाणिना मृते पुत्रर्यथा कार्यमासौचं च पितर्यपि दासाहं सावमासौचं ब्राह्मणेषु विधीयते। क्षत्रियेषु दशते च पक्षं वैश्येषु चैव हि शूद्रेषु मासमासौचं सपिण्डेषु विधीयते। नैषं वा कृतचूडस्य त्रिरात्रं परतः स्मृतं। जननेभ्य ममेव स्यात् सर्ववर्णेषु सर्वदा। तथाति संशयानुर्धम् अङ्गस्पर्शो विधीयते। प्रेताय पिण्डदानं तु द्वादशाहं समाचर्यते। पाधेयं तस्य तत्प्रोक्तं यथा प्रीतिकरं महदे। तस्मात् प्रेतपुरं प्रेतो द्वादशाहं न नीयते। गृहं पुत्रं कलत्रं च द्वादशाहं प्रपश्यति। तस्मान्निधेयमाकाशे दशरात्रं वयस्तथा। सर्वदा उपशान्तार्थं मध्वं श्रमविनाशनं। तत एकादशे हेतु द्विजान् एकादशैव तु क्षत्रादिसुताकान्ते तु भोजयेदयितो द्विजाने। द्वितीयन्नि पुनस्तद्वैद्यकोदिष्टं समाचरेदे। आहावनाको करणं दैवहीनं विधानत। एकं पवित्रमेकार्घम् एकपिण्डो विधीयते। उपतिष्ठातमित्येतद् देयं पश्यति लोदकं। स्वादितं विक्रियत ब्रूयास् विसर्गे चाभिरम्यतां। शेषं पूर्ववदत्रापि कार्ये भेदविदा विदुः। अनेन विधिना सर्वमनुमासं समाचरेदे। सुतकान्ता द्वितीयन्ये शय्यां दद्याद्विलक्षणं। काञ्चनं पुरुषं तद्वत् फलवस्त्रसमन्वितं। सम्पूज्य द्विज दाम्पत्यं नानाभरणभूषणैः। वृषोत्सर्ग प्रकुर्वीत देया च कपिलाशु वा। उदकुम्भश्च दातव्यो भक्ष्यभोज्यसमन्वितः। यावदब्दं नरश्रेष्ठ सति लोकदकपूर्वकं। ततः संवत्सरे पूर्णे सपिण्डीकरणं भवेत्। सपिण्डीकरणादूर्ध्वं प्रेतपार्वणभाग् भवेत्। वृद्धपूर्वेषु योग्यस्य गृहस्थस्य भवेत् तदा। सपिण्डीकरणे श्राद्धे देवपूर्वं नियोजयते। पितृनिवासाय तत्र पृथक् प्रेतं विनिर्दशते। गन्धोदकतिलयुक्तं कुर्यात् पात्रचतुष्टयम्। अर्घार्घं पितृपात्रेषु प्रेतपात्रं प्रसेचयते। तद्वत् सङ्कल्पचतुरपिण्डान् पिण्डप्रदस्तथा। ये सामना तु दाभ्याम्यमन्तं तु विभजेत् तथा। चतुर्थस्य पुनः कार्यं न कदाचिदतो भवेत्। तत पितृत्वमापन्न सर्वतस्तुष्टिमागतः। अग्निख्वातादिमध्यत्वं प्राप्नोत्यमृतमुत्तमं। सपिण्डीकरणादूर्ध्वं तस्मै तस्मान्न दीयते। पितृसेव तु दातव्यं तत्पिण्डो येषु संस्थितः। ततः प्रभृति सङ्क्रान्ता वपुरागादिवरुवसुः। त्रिपिण्डमाश्रय श्राद्धमेकदिष्टो मृते हनि। एकदिष्टं परित्यज्य मृता हेय समाचरेदे। सदैव पितृहा शासन मातृभातृविनाशकः। मृता हे पार्वणं कुर्यान्न दोधो याति मानवः। सम्पृते साकुली भाव प्रेतेषु तु यतो भवेदे। प्रति संवत्सरं तस्मादेकोदिष्टं समाचरेदे। यावदब्दं तु यो दद्यादत कुम्भं विमत्सरः। प्रेताय न समायुक्तं स्वसमेधफलं लभेदे। आमश्राद्धं यदा कुर्याद् विधिज्ञ श्राद्यतस्तदा। तनैग्रौकरणं कुर्यात् सपिण्डां तेनैव निवर्पयेदे। त्रिभिः सपिण्डीकरणे अशेषत्रितयेत पिता। यदा प्राप्स्यति कालेन तदा मोचेत बन्धनादे। मुक्तोऽपि लेपभागित्वं प्राप्नो कुशमार्जनादे। लेपभाजा चतुर्दाद्या प्रीताद्या पिण्डभागिनः। पिण्डद सप्तमस्तेषां सपिण्डं सप्तपौरुषं। हरि ओं तत्सत्। ऋषयौचुः कथं कव्यानि देयानि हव्यानि च जनैरिह। गच्छन्ति पितृलोकस्थ प्रापकः कुत्र गत्यते। यदि मर्त्यतिजो भुङ्क्ते हूयते यदि भाण्डते। शुभाशुभात्मकै प्राप्तै प्रेतैर्दत्तं तद्भुज्यते कथं। सूत उवाच। वसुन् वदन्ति च पितॄन् रुद्रांश्चैव पितामहान्। प्रपितामहान् तथादित्यानित्येवं वैदिकी श्रुति। नामगोत्रं पितॄणां तु प्रापकं हव्यकव्ययोः। श्राद्धस्य मन्त्रः श्राद्धः च उपयोज्यातिभक्तितः। अग्निखातादयस्ते सामाधिपत्ये व्यवस्थिता।
नाम गोत्र कालदेशा भवान्तर्गतानपि प्राणिनः प्रणयन्ते ते तदाहारतमागतान्। देवो यदि पिता जात शुभकर्मानुयोगतः तस्यान्नममृतं भूत्वा दिव्यतेऽप्यनुगच्छति। दैत्यते भोगरूपेण पशुते च तृणं भवेत्। श्राद्धान्नं वायुरूपेण सर्पते पिबतिष्ठति। पानं भवति यक्षते राक्षसते तथामिषं। धनुजते यथा माया प्रेतते रुधिरोदकं। मनुष्यते न पानानि नानाभोगरसं भवेत्। रतिशक्ति श्रियाकान्ता भोज्यं भोजनशक्तिता दानशक्ति सविभवा रूपमारोग्यमेव च। श्रद्धापुष्पमिदं प्रोक्तं फलं ब्रह्म समागम। आयुपुत्रं धनं विद्यां स्वर्गं मोक्षं सुखानि च। राज्यं च यो प्रयच्छन्ति वृथा पितृगणानृणां। श्रूयते स पुरा मोक्षं प्राप्ता कौशिकसूनवः। पञ्चविधि जन्म सम्बन्धरे गता विष्णुपरं पदं, गता विष्णुपरं पदं। हरि ओम तत्सदे। इति श्रीमत्स्य महापुराणे श्राद्धकल्पे फलानुगमनं नामैकनविंशोऽध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सदे। बोलिए कृष्ण कन्हैया लाल को, मत्स्य महापुराण को। नारायण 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 नारायण। नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 नारायण। लक्ष्मी नारायण भगवानको, मत्स्य महापुराणको, वैदिक सत्य सनातन धर्मको। अब एकैछिन यो मत्स्य महापुराणको कथा हामीले सबै पुराण त सुनिराखेका हुन्छौँ। योभन्दा अगाडि भएको थियो लिङ्ग पुराण, यो धेरै ठाउँमा लागिराख्दैन। धेरै जसो लाग्ने भनेको भागवत नै हो। तर यो सिरियल्ली यस्तो पुराण सुन्नु भनेको चाहिँ अहोभाग्य हो, भाग्य नभए पाइँदैन, पाइन्छ त। अब यो मत्स्य महापुराण पनि एउटा भागवत जस्तै एउटा महापुराण हो। मत्स्य नारायण भगवानले सत्यव्रत मनु महाराजीलाई बताउनु भएको पुराण हो। भगवान शुकदेवले महाराज परीक्षितलाई बताएको कथा भने जस्तो मत्स्य नारायण भगवानले सत्यव्रत, तिनै सत्यव्रत नै पछिल्लो पुस्तामा गएर मनु भए, स्वयम्भू मनु, श्राद्धदेव मनु, तिनै मनुलाई बताएको कथा। मत्स्य नारायण भगवान र स्वयम्भू मनुको यहाँ श्राद्धदेव मनुको कथा यो संवाद भएको पुराण हो। अब हामी पुगेका छौँ मत्स्य पुराणको 18 अध्यायमा। यहाँ चाहिँ एकोतिष्ठ र सपिण्डीकरणको श्राद्ध विधिको प्रसङ्ग। यो कुनै पनि श्राद्ध विधि नभएको कुनै पुराण नै छैन, श्राद्धकल्प नभएको। विशेष गरेर त यो मत्स्य महापुराणमा चाहिँ अझ बढी छ। यही पुराणलाई आधार मानेर श्राद्धकल्पहरू धेरै बनाइएको छ। मत्स्य पुराण त्यति महत्त्व छ। हामी गृहस्थीको लागि श्राद्ध कर्म, पितृकर्म, देवकर्म भनेको ठुलो कार्य हो। पितृकार्य गर्नु, देवकार्य गर्नु, सन्तति असल बनाउनको लागि, सम्पत्ति प्राप्त गर्नको लागि, रोगनाशको लागि, ऐश्वर्य प्राप्तिको लागि, हर कुराको लागि नै श्राद्धको महिमा बताएको छ। श्राद्ध भनेको श्रद्धा, आफ्ना पितृहरूलाई श्रद्धा गरेर सम्झने दिन श्राद्ध। हामीले श्राद्धको दिनमा श्रद्धा हो श्राद्धको मुख्य अर्थ। अब यहाँ भन्नुभएको छ सुतजी महाराजले, एकोदिष्टमतो वक्षे यदुक्तं चक्रपाणिना मृते पुत्रैर्यथा कार्यमासौचं च पितर्यभिः। अब यो मत्स्य महापुराण शौनकादि 88,000 ऋषिमुनि र सुतजीको संवाद पनि हो। 18,000, 18 पुराण, 18 उपपुराण, 18 औपपुराण सुतजी महाराजजीले शौनकादिलाई नै बताउनु भएको छ। अनि दोस्रो क्रम चाहिँ मत्स्य नारायण भगवानले मनुलाई बताउनु भएको छ। अब यहाँ सुतजी महाराजजीले यहाँ भन्नुभयो, हे मुनिवर, अब हजुरले एकोदिष्ट श्राद्धको विधि बताउनुहोस् भन्नुहोस्। हामीलाई भन्दा पनि विशेष त बुवाहरूलाई थाहा छ होइन, के के श्राद्ध गरिरहनु भएको छ होइन, के के गर्नुभएको छ, कुन समयमा गर्ने, कुन तिथिमा गर्ने, कुन पर्वमा गर्ने। यहाँ चाहिँ एकोदिष्ट श्राद्ध विधि के हो र यो श्राद्ध विधि चाहिँ अघि एकपटक यदुक्तं चक्रपाणिना मृतेर्पुत्रैर्यथा कार्यमासौचं च पितर्यभिः, स्वयं भगवान चक्रपाणि विष्णुले बताउनु भएको थियो। र श्राद्ध कल्पको विषयमा स्वयं भगवान विष्णुले नै बताउनु भएको प्रसङ्ग रहेछ। श्राद्ध हेर्नुहोस्, अति महत्त्वपूर्ण प्रसङ्ग छ। पिताको मृत्यु भएपछि पुत्रले शौच पर्यन्त जुन जुन कार्य गर्ने हो त्यो चाहिँ बताउनुहोस्, म सुन्न चाहन्छु भन्नुभयो यहाँ सुतजी महाराजले। शौनकादि 88,000 ऋषिमुनिले दशाहं सवमाशौचं ब्राह्मणेषु विधीयते क्षत्रियेषु दशद्वे च पक्षं वैश्येषु चैव हि। ब्राह्मणमा चाहिँ 10 दिनको आशौच विधान बताएको छ, ब्राह्मणको लागि 10 दिन आशौच। त्यसै गरी क्षत्रियको लागि 12 दिनको आशौच बताएको छ यहाँ मत्स्य पुराणमा चाहिँ है। यहाँ यसो भनेको छ, वैश्यको लागि चाहिँ 15 दिन र शूद्रको लागि चाहिँ 1 मासको असौज लाग्दछ भनेको छ। असौज मान्छे मरेको झुठो चाहिँ यति नियम बताएको छ। शूद्रेषु मासमाशौचं सपिण्डेषु विधीयते नैशं वकृतचूडस्य त्रिरात्रं परतः स्मृतम्। असौजको विधान चाहिँ सगोत्रमा नै बताइएको छ भनेर चाहिँ आफ्नो गोत्रहरूकोमा नै असौजको नियम बताएको छ। यसमा चाहिँ जब बच्चाहरू पनि मऱ्यो भने के गर्ने, यी नियमहरू पनि यहाँ बताउनु भएको छ सुतजी महाराजजीले। जब बच्चाहरू नैशम्बाकृत चूडस्य त्रिरात्रं परतः स्मृतम्, जननीप्यममेव स्यात् सर्ववर्णेषु सर्वदा। जुन बच्चाको मरणाशौच चाहिँ एक रात, बच्चाको चाहिँ एक रात भनेको छ। त्यसपछि अलि ठुलो अवस्थाको लागि चाहिँ 3 रात, जनना शौच चाहिँ सबै वर्णको लागि चाहिँ यहाँ के भनेको छ भने 12 दिनसम्म शौच गरिसकेपछि पिण्डदान गर्ने, यसको बताउनु भएको छ यहाँ। प्रेताय पिण्डदानं तु द्वादशाम समाचर्यते पाथेयं तस्य तत्प्रोतं यथा प्रीतिकरं महते। त्यसपछि प्रेतको लागि पाथेय भनेको मार्गको यहाँ पाथेय भनेको छ, पाथेय पिण्डदान पनि भनेर चाहिँ के भने यो चाहिँ हजुरलाई थाहा होला है। प्रेत आत्माको लागि 12 दिन तक के अरे प्रेत आत्माको लागि चाहिँ 12 दिन तक यमपुरी नलैजाओस् भन्नको लागि चाहिँ यो सधैँ पिण्डदान दिने यो विधि बताएको रहेछ। यमपुरी नलैजाओस् भन्नको लागि चाहिँ 12 दिनसम्म आफ्नो घरमा छोरा पत्नीलाई चाहिँ के गर्ने त, पत्नीले चाहिँ त्यो के गर्ने, पिण्डदान दिने। तस्मिन् निधेयमाकाशे दशरात्रं पयस्तथा सर्वदा उपशान्त्यार्थ मध्यश्रम विना विनाशनम्। त्यसपछि फेरि समस्त दाहको शान्तिको लागि चाहिँ र त्यो मरेको व्यक्तिको चाहिँ सम्पूर्ण दुःख कष्ट हटाउनको लागि चाहिँ 11 दिनसम्म चाहिँ के गर्ने त, ब्राह्मणको भोजन गराओस् भनेको छ। मरेको व्यक्तिलाई कष्ट नहोस् भन्नको लागि चाहिँ भोजन ब्राह्मण भोजन गराओस् भनेको छ। तत एकादशे तु द्विजान एकादशा तु क्षेत्रादिसुतकान्ते तु भोजये द्वैतो जनादे। र यसरी फेरि के गर्ने त, श्राद्धमा चाहिँ आवाहन, अग्निमा पिण्डदान, विश्वदेवको पूजा चाहिँ यस विषयमा चाहिँ निषिद्ध भनेर चाहिँ यो बेलामा चाहिँ के बनाएर छ त, एकोदिष्ट श्राद्धमा चाहिँ आवाहन, अग्निमा पिण्डदान र विश्वदेवको पूजन यति गर्न चाहिँ एकोदिष्ट श्राद्ध गर्दाखेरि यो निषिद्ध बताएको छ। श्राद्धमा चाहिँ एक नै पवित्र, एक अर्घ, एक पिण्डको विधान बताएको छ भनेको छ। एकोदिष्ट के के छ बुझ्नु होला है, अब हामीले त त्यति श्राद्ध आफूले गरेको छैन, यहाँ जे लेखाएको छ त्यही भन्ने हो। द्वितीय नि पुनः एकोदिष्टं समाचर्यते आवाहनाग्निकरणं दैवहीनं विधानतः। त्यसपछि श्राद्धमा एकै पवित्र, एक अर्घ र एक नै पिण्डको विधान छ। त्यसपछि के गर्ने त, उपतिष्ठता भन्ने शब्दको यो मन्त्रको उच्चारण गरेर तिलसहित जल प्रदान गर्ने, यो मन्त्र रहेछ हेर्नुहोस् है। उपतिष्ठता भन्ने मन्त्रले चाहिँ जलसहित तिलसहित जल प्रदान गर्ने। शोधितम भन्ने सम्पूर्ण मन्त्रले चाहिँ अन्नको पृथ्वीबाट के गर्ने त, विसर्जन गरिदिने। अभिरम्यता यसरी शेष श्राद्धको कार्य पूर्ववत गर्ने, यसरी यहाँ बताएको छ। अनेन विधिना सर्व मनुमासं समाचरेदे सुतकान्तादिति हिन्नी शय्यां दद्यात् विलक्षणः। पिताको मृत्यु तिथि पछि सारा कार्य यसरी प्रति मास चाहिँ गर्नु भने मासिक भन्छौँ नि, मासिक खिचा त प्रत्येक महिना है, मरेको तिथिमा प्रतिमास चाहिँ यो गर्नु। सुतक समाप्त पछि त्यसको दोस्रो दिनमा चाहिँ काञ्चनं पुरुषं तद्वत् फलवस्त्र समन्वितं सम्पूज्य द्विजदाम्पत्यं नानाभरणभूषितं भूषणै। काञ्चन पुरुष भनेको सुनको प्रतिमा र फल वस्त्रले समन्वित विलक्षण शय्या बनाएर ब्राह्मण दम्पतिको दान गरोस् भनेको छ। सुतक समाप्तिपछि दोस्रो दिनमा चाहिँ यसरी ब्राह्मणलाई पूजा गरोस्। वृषोत्सर्ग प्रकुर्वीत देया च कपिला शुभा उदकुम्भ सदाप्तव्यो भोक्ष भोज्य समन्वितः। त्यसपछि के गर्ने त भन्दा एक सुन्दर कपिला गाईको भनेको कपिल गाईको चाहिँ दान गर्ने, ब्राह्मणलाई गाई दान पनि रहेछ। पछाडि चाहिँ सुतक समाप्ति भइसकेर सम्पूर्ण ब्राह्मणलाई शय्यासहित दान गरिसकेपछि गाई पनि दान गर्ने यहाँ विधान रहेछ। यावदब्दौ नरश्रेष्ठ सतिलोदकपूर्वकं तत संवत्सरे पूर्णे सपिण्डीकरणं भवेदे। त्यस पछाडि जलपात्रको दान चाहिँ वर्ष पर्यन्त गर्नुपर्दछ। एक वर्ष पूर्ण भएपछि सपिण्डीकरणको श्राद्ध गर्नु भनेपछि एक वर्ष पुरा भइसकेपछि सपिण्डीकरणको श्राद्ध गर्नु। सपिण्डीकरण श्राद्धको पश्चात के गर्ने, प्रेतात्मा पार्वण श्राद्धको भागी हुन्छ। त्यसपछि सपिण्डीकरणको श्राद्ध पश्चात सपिण्डीकरणादुर्धं प्रेत पार्वण भाग भवेदे वृद्धपूर्वे सुयज्ञश्च गृहस्थश्च भवेत् तथा। त्यसपछि आभ्युदयकी वृद्धि श्राद्ध भाग पाउनको लागि पनि योग्य हुन्छ भनेको छ। पितृनिवासय तत्र पृथक प्रेतं विनिर्देशेदे गन्धोदकतिलैर्युक्तं कुर्यात् पात्र चतुष्टयं। सपिण्डीकरण श्राद्धमा सर्वप्रथम विश्वदेवको नियुक्त गर्नु भनेको छ। सपिण्डीकरण श्राद्ध गर्न चाहिँ पहिला विश्वदेवको नियुक्त गर्नु, त्यसपछि के गर्ने पितृलाई थान दिने, त्यसपछि प्रेतको थान दिने, त्यसपछि अलग अलग के गर्ने निश्चित गर्ने। अर्घ दिनको लागि चाहिँ चन्दन जल र तिलयुक्त पात्र तयार गर्ने। प्रेत पात्रको लागि जल पितृपात्रले के गर्ने त तयारी गर्ने, यस्तो बताएको छ नि। तद्वत सङ्कल्प चतुरा पिण्डान् पिण्ड प्रदस्तथा ये सामनाइति ताभ्यामन्त्यं तु विभजेत् तथा। त्यसपछि के गरिदिने त पिण्डदान चाहिँ चार पिण्डको निर्माण, चारवटा पिण्डको चाहिँ निर्माण गर्ने र सङ्कल्पपूर्वक पितृ र प्रेतको चाहिँ के गर्ने त थानमा फरक फरक थानमा चाहिँ राखिदिने कुश बिछाएर भनेको छ। फेरि ए सामना भन्ने चाहिँ यो मन्त्र रहेछ, यो वाजसनेय मन्त्र, यो वाजसनेय उपनिषदमा बताएको छ। यो मन्त्रद्वारा चाहिँ चौथो प्रेतको चाहिँ पिण्डको तीन भागमा विभाग गरिदिने। चतुर्दश पुनः कार्यं न कदाचिदतो भवेदे तत पितृत्वमापन्न सर्वतस्तुष्टिमागतः। त्यसपछि के भनेको छ भने पितृसे तदापन्नो तत्पिन्नो यसु संस्थिता तत प्रवृत्ति संक्रान्त वपुरागादित्यस्तथा। एकोदिष्ट श्राद्धको प्रेतात्मा चाहिँ के भनेको छ भने मृत्युका दिनमा चाहिँ गर्नु विधान छ बताएर। मृत्युको दिनमा नि एकोदिष्ट गर्ने चलन छ यस्तो ल्याएको चाहिँ एकोदिष्ट श्राद्ध चाहिँ प्रेतात्माको मृत्युको दिनमा गर्नेको विधान छ भनेर चाहिँ यहाँ चाहिँ के हो अब यो बुझ्नु होला है। यहाँ यस्तो भनेर रहेछ, यस्तो भन्दा चाहिँ एकोदिष्ट परित्यज मृताय समाचरेदे। जो श्राद्ध चाहिँ पिताको मृत्यु तिथि पर एकोदिष्ट श्राद्धको परित्याग गरेर अन्य श्राद्ध गर्दछ भने त्यो चाहिँ पितृघाती समान हुन्छ भनेको छ। यो चाहिँ के भनेर चाहिँ यहाँ महत्त्वपूर्ण कुरो यहाँनिर चाहिँ जो श्राद्धकर्ता चाहिँ पिताको मृत्यु तिथिको एकोदिष्ट श्राद्धको परित्याग गरेर अन्य श्राद्धको गर्छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ के गर्दो रहेछ त भन्दा पितृघाती समान मातृघाती समानको पाप लाग्छ भनेको छ। सदैव पितृआशासन मातृ पितृ विनाशय मातृये पार्वण कुर्यान् न दत्यो याति मानवः। त्यसपछि पिताको क्षय तिथिपछि पार्वण श्राद्ध गर्नेवाला मानव पनि अधमको अधम हुन्छ भनेको छ। यो चाहिँ के हो बुझ्नु होला है। अब यहाँ हेर्नुहोस् है, पिताको क्षय तिथि पर पार्वण श्राद्ध गर्नेवाला मान्छे त्यो व्यक्ति चाहिँ अधमभन्दा पनि अधम गति प्राप्त हुन्छ भनेर चाहिँ मत्स्य पुराण यस्तो छ, बुझ्नु होला है। सकृते सकुली भाव प्रेतेषु तुयतो भवेदे प्रति संवत्सरं तस्मादेकोतिष्ठ समाचरेदे। त्यसपछि जसले यस्तो श्राद्ध गर्दछ भनेदेखि त्यस्तो व्यक्ति चाहिँ नरकमा पर्दछ। अब कसरी चाहिँ एकोतिष्ठ श्राद्ध गर्ने? जो व्यक्ति यावद शब्दं तु दद्या ददाकुम विमत्सरः प्रेताय न समायुक्तं स्वस्वमेध फलं लभेते। जो मनुष्य मत्सरहित भएर वर्ष पर्यन्त प्रेतका निमित्त अन्न आदि पदार्थले जलपात्र दान गर्दछ भने उसले अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेको छ। यो चाहिँ मत्सरहित भएर वर्ष पर्यन्त प्रेतका निमित्त अन्न आदि पदार्थले युक्त भएको जलपात्र, जलले भरिएको पात्र दान गर्छ भने चाहिँ अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेको छ। आम श्राद्धं यदा कुर्यात् विधिज्ञ श्राद्धदस्तथा तेनैग्नौकरणं कुर्यात् पिण्डं तेनैव नर्भपते। त्यसपछि श्राद्धकर्ता जब आम श्राद्ध भनेको छ, आम श्राद्ध भनेको चाहिँ जसमा ब्राह्मणको भोजन नगराएर काँचो अन्न दिन्छ, आम श्राद्ध भनेर गरेर विधिपूर्वक अग्निकरण गर्दछ भने त्यसमा पिण्डदान पनि गर्दछ भने र पिताको सपिण्डीकरण श्राद्धमा आफ्नो पिता पितामह प्रपितामहको सम्बन्ध प्रपितामहका साथमा चाहिँ उसले श्राद्ध गर्दछ भनेदेखि त्यो बन्धनबाट मुक्त हुन्छ भनेको छ। मुक्तोपि लोपभागित्वं प्राप्नोति कुशमार्जनाथे लेपभाजा चतुर्दाद्या पित्राद्या पिण्डभागिनः। जो मुक्त भएर पनि कुशको मार्जनको लेपभागी हुन्छ, र यस प्रकार चतुर्थ पञ्चम सहित 3 पित्राले भागी र पिता 3 पिण्ड भागी, यी पिण्डदाता सातौं सन्तान छ। यी सात पिँढीसम्म चाहिँ सपिण्डी जोड्ने कुरोहरू यहाँ बताएको छ। 7 पिँढीसम्म चाहिँ को को रहेछ भन्दा चतुर्थ पञ्चम सहित पितरको लेप भागी भनेको छ। पिता 3 पिण्ड भागी, पिण्डदाता सातौं सन्तान, यी 7 पिँढी तक सपिण्डी मानिन्छ भनेर चाहिँ सपिण्डी जोड्ने कुराहरू यहाँ वर्णन गरेर रहेछ। अब फेरि यहाँ शुद्ध ऋषिमुनिहरूले भन्न लाग्नुभयो, कथम कव्यानि देयानि हव्यानि च जनैरिह गच्छन्ति पितृलोकस्थान प्रापक कुत्र गत्यते। हे मुनिवर, मनुष्यको पितृका निमित्त हव्य कव्य कसरी दिनुपर्छ? मनुष्यले पितृका निमित्त हव्य र कव्य, हव्य भनेको चाहिँ हव्य जब हवन गरिन्छ देवताको लागि हव्य हुन्छ, पितृको लागि कव्य हुन्छ। कसरी दिनुपर्दछ मानिसहरूले त्यो बताउनुहोस्। मृत्युलोकमा पितृका लागि प्रदान गरिने हव्य र पितृलोकमा दिने कव्य चाहिँ कसरी पुग्दछ त? त्यहाँ पितृका लागि दिएका पिण्ड चाहिँ कसरी पुग्छ? अनि हामीले दिइराखेका हुन्छौँ, पुगेको छ छैन थाहा छैन, कसरी पुग्छ यो कथा पनि बताउनुहोस्। र कसले पुर्याइदिन्छ? यदि मर्त्यो द्विजो भुङ्क्ते हुयते यदि वा नले शुभाशुभात्मकै प्रेतैरे दत्तं तद् भुज्यते कथम। यदि मृत्युलोकवासी ब्राह्मण कसरी चाहिँ त्यो अग्निमा उनको आहुति कसरी दिन्छन् र कर्मानुसार मान्छेले शुभ अशुभ योनिमा पुगेको र तिनीहरूका फल चाहिँ व्यक्तिले कसरी भोग्दछन्, शुभ अशुभ कर्मका फल, यो सबै कथा बताउनु। सोधेछ कति छ कति छ यसो बताइ साथै यो अध्यायमा छैन। असुदजी महाराजजी भन्नुहुन्छ, वसुन वदन्ति च पितृन् रुद्राशैव पितामहान् प्रपितामहस्तथादित्या नित्येवं वैदिकी श्रुतिः। हे ऋषिमुनि हो, पितृको वसुगण, पितामहको रुद्रगण, प्रपितामहको आदित्यगण भनिएको छ भनेको छ। यतिलाई तीन थरीलाई पिता, पितामह, प्रपितामह हजुरबाको, पित्राको चाहिँ पिता, पितृको चाहिँ वसुगण, पितामहको चाहिँ रुद्रगण, प्रपितामहको चाहिँ आदित्यगण बताएको छ। यो चाहिँ वैदिक श्रुति। पितृको नाम र गोत्र जसले सम्झेर हव्य कव्य प्रदान गर्छ त्यो गोत्रबाट रहेछ नि त, होइन, गोत्र उच्चारण हुन्छ नि त श्राद्ध गर्दा, त्यो गोत्र उच्चारण गर्ने बित्तिकै त्यहाँ पुऱ्याइदिन्छन् गोत्र अनुसार। आफ्ना आफ्ना गोत्र हुन्छन् होइन, अनेकौँ नाम गोत्र पितृणाम त पितृका नाम र गोत्र नाम भनिन्छ नि त, नाम र गोत्र उच्चारण गरेपछि नाम गोत्रम पितृणाम तम प्रापकम हव्य कव्ययो श्राद्धस्य मन्त्र श्रद्धा स उपयोज्याति भक्तितः, यसरी पुऱ्याइदिन्छ। अतिशय भक्तिपूर्वक उच्चारित श्राद्धका मन्त्र यसरी श्रद्धाको उपाय के गरिदिन्छन् त अग्निफात आदि पितृको अधिपत्य पितृको नजिकै पुऱ्याइदिन्छ नै। जो खाद्य पदार्थ छ पितृको नाम गोत्र र काल र देश कहाँ गरेको छ त्यो ठाउँ पनि चाहियो, कुन समयमा गरेको छ त्यो पनि चाहियो, गोत्र पनि चाहियो र पितृको नाम चाहियो। श्रद्धाले यति अर्पित गरिसकेपछि पितृगणले चाहिँ जन्म जन्मान्तरसम्म त्यो प्राप्त गरेर तृप्त हुन्छन् भने पितृहरू के के चाहिन्दछ? पितृको नाम, त्यसपछि गोत्र अनि काल र देश, कुन समय कुन ठाउँमा अब कहाँ गरेको छ, आफ्नो कुन ठाउँको पितृ हो त्यो पितृका नाम लिएर प्राणिना प्रीणन्ते ते तदाहारत्वमागतान् देवो यदि पिता जाता शुभ कर्मानुयोगतः। त्यसपछि श्राद्धान्न दैत्य योनिमा के भनेको छ, श्राद्धमा दिएको अन्न चाहिँ दैत्य योनिमा चाहिँ भोग रूपमा, दैत्य जुनी जुन दैत्यको जुनी पाइसकेको छ भने चाहिँ त्यो श्राद्ध चाहिँ भोगले प्राप्त गर्यो, भोग जुनी भोगले प्राप्त गर्यो, भोग रूपमा प्राप्त हुन्छ। पशु योनिमा चाहिँ तृण रूपमा बदलिन्छ भनेको पशु जुनीमा चाहिँ तृण घाँस, घाँस रूप तृण भनेको घाँस, घाँस योनिमा बदलिन्छ। सर्प योनिमा चाहिँ वायु रूपले त्यो त्यहाँ पुग्दो रहेछ सर्प योनिमा चाहिँ। त्यसपछि यहाँ भनिएको छ कि यक्ष योनिमा चाहिँ पिनेवाला पदार्थ, पिउनेवाला पदार्थ यक्ष योनिमा चाहिँ त्यसरी प्राप्त गर्छ। त्यसपछि राक्षस योनिमा चाहिँ मांस हुन्छ, मांस रूपले चाहिँ त्यो घप्य त्यहाँ पुग्छ। दानव योनिमा चाहिँ माया रूपले त्यहाँ पुग्छ। प्रेत योनिमा चाहिँ रुधिर रूपले त्यहाँ पुग्छ।
र जलका रूपमा। मानव योनिमा चाहिँ नाना प्रकारका भोग रस अन्नपान आदि रूपले त्यहाँ पुग्दछ। यसरी यी पितृ हामी कतिपटक पितृ भयो होला त, ती त्यसरी बदल्दै बदल्दै अहिले आएर हामी के रहेछ त नाना प्रकारका भोग रस अन्नपान आदिद्वारा परिवर्तित हुन्छ। रतिशक्ति त्रियाकान्ता भोज्यम भोजन शक्तिता दान शक्ति सविभवा रूपमा रोग्यमे वचः। यसरी फेरि पितृगण प्रसन्न भइसकेपछि मानिसलाई के गर्छन्? श्रद्धा पुष्पम प्रथम फलम ब्रह्म च समागमा आयु पुत्रान धनम विद्या स्वर्ग मोक्षम सुखानि च। यसरी श्राद्ध तर्पण गरिसकेपछि मनुष्यलाई आयु बढ्छ। श्राद्ध गर्नाले आयु पनि बढ्ने रहेछ, हेर्नुहोस् है, आयु बढ्छ, पुत्र प्राप्ति हुन्छ, सन्तान नहुनेलाई छोरा प्राप्ति नहुनेलाई श्रद्धापूर्वक श्राद्ध गऱ्यो भने पुत्र प्राप्ति हुन्छ, निर्धनीलाई धन प्राप्ति हुन्छ, अज्ञानीलाई विद्या नहुनेहरूका लागि विद्या आर्जन पनि हुन्छ, स्वर्ग प्राप्ति पनि हुन्छ र मोक्ष प्राप्ति पनि हुन्छ भनेको छ। श्राद्धले पनि मोक्ष कसरी प्राप्ति हुन्छ होला भन्ने लाग्छ। श्राद्ध कल्पको विषयमा शिव महापुराणमा पनि बताएको छ नि सप्तव्याधाको कथा। श्राद्धको त्यो किताबमै हुन्छ सप्तव्याधाको कथा चाहिँ। त्यो श्राद्धकल्पको किताबमा सप्तव्याधाको कथा श्राद्ध गर्ने किताबमै पाइन्छ। त्यो कथा यसमा पनि छ। अझ शिवपुराण यहाँ चाहिँ अलिअलि फरक छ, शिवपुराणको भिन्नै तरिकाले बताएको छ, यहाँ चाहिँ अलिक फरक छ। मोक्ष पनि प्राप्त हुँदो रहेछ श्राद्ध गर्नाले। आफ्नो मुक्ति प्राप्तिको लागि आफ्नो पितृको श्रद्धापूर्वक तर्पण गर्यो भने, पिण्डदान दियो भने मुक्ति पनि प्राप्त हुने रहेछ। त्यसपछि राज्य, जसले राज्य हरण राज्यबाट वञ्चित भएको छ भने श्राद्ध गर्यो भने राज्य प्राप्ति पनि हुन्छ। राज्यं चैव प्रयच्छन्ति पितृप्रीता पितृगणा नृणां श्रूयते च पुरा मोक्षं प्राप्ता कौशिकसो नवः। हे शौनको सुन्नुहोस्, श्राद्धका प्रभावले व्याधा मृग चक्रवाक आदि योनिमा 5 बार जन्म लिएपछि मुक्त भएर भगवान विष्णुको वैकुण्ठ धाम प्राप्त गरेको थियो। यो कथा शिवपुराण सुन्नुभयो, बिर्सिनु होला है। शिवपुराणमा पनि भनेका थियौँ हामीले। 7वटा व्याधा पहिला कल्पमा को को थिए, के कारणले चाहिँ व्याधा भए, यो सबै कथा र अन्त्यमा श्राद्ध गरेको कारणले 5 जुनीपछि मुक्त भए। यसरी कौशिके यहाँ भनेको छ, कौशिके के भने त यहाँ कौशिकका पुत्र पूर्वकालमा श्राद्धको प्रभावले व्याधा भए, मृग भए, चक्रवाक भए र 5 बारसम्म जन्म लिएर चाहिँ उनीहरू विष्णुको पद वैकुण्ठ लोकलाई प्राप्त गरे। भनेपछि श्राद्धको महत्त्व कल्प कल्पसम्म पनि यसले हामीलाई कल्याण नै गरिराखे आउँदो रहेछ। श्राद्ध हामीले पितृलाई श्रद्धापूर्वक गऱ्यौँ भने भन्नुभयो सुतजी महाराजले। फेरि ऋषिहरूले प्रश्न गर्नुभयो, कथम कौशिकता यादः प्राप्तस्ते योगमुत्तमं पञ्चभिर्जन्म सम्बन्धै कथम कर्मक्षयो भवेत्। हे सुतजी, महर्षि कौशिकका ती पुत्रहरू कसरी उत्तम योगी भए, ती कौशिकका पुत्र र 5 बारसम्म जन्म ग्रहण गरेर अशुभ कर्मको विनाश कसरी भयो तिनीहरूको। कौशिक पनि धेरै थरीका कौशिक बताएको छ पुराणहरूमा, हैन। विश्वामित्रलाई पनि कौशिक ऋषि भनिन्छ, तर यहाँ चाहिँ विश्वामित्रका छोरा भने होइन। विश्वामित्र आउँछ नि त पछि राजा हरिश्चन्द्रले पुत्रेष्टि के गरे, यज्ञ गरेका थिए। यज्ञ गर्दाखेरि छोरो भाग्यो हैन, पुत्रलाई बलिदान दिनको लागि यज्ञ गरेर छोरो भाग्यो, छोरो किन्न पठाए। 5 प्रकारका छोरामध्ये चाहिँ किनेर ल्याएको पनि छोरो हुन्छ भनेर किन्न पठाए। अनि कसका छोरा ल्याए त भृगु वंशीय ऋषिका छोरा, अजिगर्तका छोरा माइलो छोरो पठाए, गाईतिर पठाए, किनेर ल्याए हरिश्चन्द्रले। मार्न ल्याएको थियो, रुन लागेको थियो। यो कथा थाहा छ सबैलाई। रुन लागेको थियो, अब के गर्ने, सबै रोइरहेका छन्, दया लाग्यो, कसैले पनि बचाएन। अब बालकको त केही दोष थिएन, उसै ल्याएर मार्न खोज्दा बालक अलाप बिलाप गरेर रोइराखेको थियो। विश्वामित्रलाई असह्य भएछ। विश्वामित्रले यस्तो बालक मार्न आँटेको रोइराखेको छ, आर्त भएर रोइराखेको छ, यसलाई ज्यान बचाउनु पर्यो भनेर सुटुक्क गएर बालकलाई कानमा भनेछन्। विश्वामित्र पनि थिए त्यहाँ, कानमा गएर भनेछन्, हे बाबु, तिमीले चाहिँ वरुणदेव प्रसन्न हुने मन्त्र जपिराख, बलिदान दिँदैनन् तिमीलाई।
दुई मुहुर्तसम्म चाहिँ मन्त्र, यो मन्त्र जपिराख, तिमीलाई बलिदान दिँदैनन् भनेपछि श्रद्धाले आर्त भएर वरुणदेव प्रसन्न हुने मन्त्र चाहिँ ती बालकले सुनसेपले जपिराखे भगवानको प्रसन्न गर्नको लागि। अनि वरुणदेव प्रसन्न हुनुभयो। हे हरिश्चन्द्र, अब तिमी यज्ञ गर्नु पर्दैन, अब यो छोरोलाई बलिदान दिनु पर्दैन, म खुसी भएँ भनेर। अब छोरो के गर्ने? उनी रुन लाग्यो फेरि पनि, सबै जान लाग्यो। अब यज्ञ समाप्ति भयो भने जान लागे। जान लागेपछि छोरो फेरि भन्न थाल्यो, अब तपाईँहरू कहाँ जानुहुन्छ, मेरो टुङ्गो लगाउनुहोस्, म कसको छोरो भएँ, घर फर्केर जाउँ त पिताले बेचिसके, यहीँ बसौँ त मलाई मार्न ल्याएका हरिश्चन्द्रले, अब म कसको छोरो भएँ ल भन्नुहोस् हो बालकले। भनेपछि कसैले वरुणको छोरो भने, कसैले हरिश्चन्द्रकै छोरो भइस् भने, कसैले होइन त अजिकर्ताकै छोरो भइस् भने, कसैको कुरो पनि टुङ्गो लागेन। अब छोरो त हो कसको कसको, जन्म दियाले बेचिसके, किनेर ल्याएको मार्न ल्याएको छोरो भएन, कहाँ जाने त? अनि कसैले भने जसले तिम्रो रक्षा गर्यो, प्राण बचाए, उही पिता हुन्छ भनेपछि विश्वामित्रले बचाए, विश्वामित्रकै छोरो भए। ल जन्मले मात्रै हुँदो रहेछ नि त होइन। यहाँबाट के शिक्षा लिनुपर्ने रहेछ त? छोरीको चाहिँ गोत्र परिवर्तन हुन्छ भन्छ नि बिहा गरेपछि होइन, छोराको पनि त यसरी गोत्र परिवर्तन भयो त। अब ती भृगुको वंशीय ती सुनसेप अहिले के भयो त? कौशिक गोत्रमा परिवर्तन भयो, गोत्रै परिवर्तन भयो। प्राण त बाँच्यो नि उनको, प्राण विश्वामित्रले बचाएको हुनाले विश्वामित्र कौशिक गोत्रीय थिए, त विश्वामित्रले बचाएको हुनाले भृगु गोत्रीय सुनसेपको गोत्र परिवर्तन भएर कौशिक गोत्रीय भएर रहे, गोत्रै परिवर्तन भयो छोराको। र नाम के रह्यो? देवरात भनेर नाम रह्यो। तिनैबाट को जन्मे त? याज्ञवल्क नामका ऋषि जन्मेका छन्। याज्ञवल्क होइन, वेदमा आउँछ नि याज्ञवल्कको नाम। याज्ञवल्क, गार्गी, मैत्रेयी, कात्यायनी, यिनीहरूको संवाद छ, ठुलो संवाद छ। पछि मैत्रेयी चाहिँ पत्नी नै थिइन्, मुनिकी पत्नीहरू, यिनीहरूको प्रसङ्ग आउँछ। अब यी चाहिँ कौशिक अर्कै खाले कौशिक फेरि, यी गोत्र चाहिँ ऋषिका हुन्, तर विश्वामित्रै चाहिँ होइन। यहाँ भनेको छ कौशिक नाममा 10-12 जना चाहिँ कौशिक नाम गरेका ऋषि छन् भनेको छ। तीमध्येकै एकजना कौशिक यिनी भए। सारा शास्त्रहरूमा चाहिँ विश्वामित्र नामले प्रख्यात छन् कौशिक भनेर, तर यी कौशिक चाहिँ अलगै हुन् भनेर यिनी यही प्रसङ्गमा यहाँ बताएको छ। कौशिको नाम धर्मात्मा कुरुक्षेत्रे महान ऋषि नामतः कर्मतस्तस्य सुतान सप्त निबोधतः। एक समय कुरुक्षेत्रमा कौशिक नामक एक धर्मात्मा महर्षि थिए। कुरुक्षेत्र भने भनिन्छ नि गीतामा छैन, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकः पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। लडाइँबाट जहाँ महाभारतको त्यत्रो विराट ठुलो लडाइँ भयो, घमासान युद्ध भयो, 5 पाण्डव दुर्योधन आदि कौरव पाण्डवको, त्यो ठाउँ जहाँ विश्वपितामह बाणको शैयामा सुत्नुभयो, कुरुक्षेत्र अति पवित्र तीर्थ मानिन्छ यसलाई पनि। तिनै कौशिक चाहिँ कहाँ बस्ने रहेछन् त? कुरुक्षेत्रमा बस्ने रहेछन्। उनी चाहिँ महात्मा धर्मात्मा महर्षि थिए। नाम त कर्म तस्तस्य सुतान सप्त निबोधत। उनका चाहिँ 7वटा छोरा थिए। यो प्रसङ्ग किन आयो त? यिनै कौशिकका 7वटा छोरा श्राद्ध गरेको कारणले गर्दा 5 जुनीमा गएर मुक्तै भए। यति भन्नको लागि यो कथा आयो। श्राद्ध गरेका कारणले गर्दाखेरि 5 जुनी पछि गएर ती के भए त? मुक्त भए भन्नको लागि यो कथा आयो। स्वश्रीपा क्रोधनो हिंस्र पिशुना कबीरेव च वाग्दुष्ट पितृवर्ती च गर्ग शिष्या तथा भवान्। ती 7वटा पुत्र चाहिँ को नाम के थियो? नाम अलग छ, शिवपुराणमा अर्कै छ, यहाँको नाम अर्कै छ है। ती 7वटै छोरा उहाँ अर्कै छ, यहाँ अर्कै छ। नाम चाहिँ के रहेछ यहाँको चाहिँ? स्वश्रीपा क्रोधन हिंस्र पिशुन कवि वाग्दुष्ट पितृवर्ती, यी चाहिँ 7 सन्तान भए। यिनी पिताको मृत्युपछि के गरे त? महर्षि गर्गका शिष्य भए। गर्ग को थिए भने नन्द बाबा र यशोदाका पुरोहित थिए। गर्गाचार्यले भगवान श्रीकृष्ण र बलरामको नामाकरण गराइदिने, यिनै गर्गका शिष्य बने। पितर्यो परते तेषामभूत दुर्भिक्षमलबलम वाग्दुष्ट पितृवर्ती च गर्ग शिष्यास्तदा भवन्।
गर्गका शिष्य भए ती सातैवटा कौशिकका छोरा। त्यसपछि एक समय तिनीहरू के गरे त लोकमा भयभीत के भएछ, अनावृष्टि, अतिवृष्टि र अनावृष्टि भनिन्छ होइन। हामीलाई सङ्कट दिने, धेरै पानी परिराख्नु पनि हामीलाई गाह्रो हो, पानी पर्दै नपर्नु पनि गाह्रो हो नि। के अरे यो वर्ष के गर्छ अरे भनेको थियो अरे दाइ, कति मान्छे मार्छ अरे पानी परेर लाग्नु थियो हाम्रो आनन्द दाइ। खोइ पर्यो पानी, खोइ पर्ला त, कहिले भुइँचालो आइदिन्छ होइन, कहिले पानी खडेरी परिदिन्छ, चाहिएको बेला आउँदैन, कहिले आगो आइ गर्छ घरै बगाउने गरी भइरहेको बारी बाढी पहिरो लाग्छ। अति अनावृष्टि, यहाँ चाहिँ के भएछ, अनावृष्टि भनेको चाहिँ पानी नै नपरेर सुक्खा उजाड मरुभूमि भयो पृथ्वीमा। के भयो त भीषण अकाल भनेको, भीषण के भयो त अकालमा भोक भोकै सबै मर्न लागे। अब गर्गाचार्यले के गरे त, गर्गाचार्यको आज्ञाले उनीहरू गुरुको सेवामा लागे। इति चिन्तयतां पापं लघु प्राह तदानुजः यद्यवश्यमियं वत्या श्रद्धारूपेण योज्यताम्। के गरेछन् त गर्गा मुनिले ती सातैवटालाई चाहिँ गाई हेर्न पठाएछन्। लौ गाईको सेवा गर भनेर खटाएछन्। ती सातैजना गाई लिएर जङ्गलमा गए। अब जङ्गल सबै सुकेको, भोकमरी लागेको, कसैको खानेपिने केही छैन। अब के गर्ने भनेपछि अकालमा मर्न लागिसकेपछि अब के गर्ने त, अत्यन्त भोक लागेपछि, अति भोक लागिसकेपछि उपाय केही छैन। ती सातैवटा मध्ये एउटा पितृवर्तीले चाहिँ भनेछ, कान्छोले चाहिँ, अब हेर भाइ हो के गरौँ, हामी सबै भोक भोकै मर्न आँट्यौँ, अब एउटा श्राद्ध गरौँ। एउटाले चाहिँ भनेछ एउटा यी धेरैवटा गाईमध्ये एउटालाई काटेर खाउन भनेछ। भोक लागेपछि के गर्ने? अर्कोले भनेछ गाईलाई मारेर खानु त ठुलो पाप लाग्छ, के गर्ने भन्दा होइन, यहाँ जङ्गलमै बरु श्राद्ध गरौँ अनि पितृको प्रसाद मानेर खाँदाखेरि पाप लाग्दैन भनेर एउटा चाहिँ पुरोहित बनेछ, एउटा जजमान बन्यो। त्यो प्रसाद पितृप्रसाद बनाएर भकाभक मानेर खाए। चक्रे समाहिता श्राद्धमुपयुज्य च तां पुनः दौ देवै भ्रातरौ कृत्वा पितृत्रिनव्यनुक्रमात्। पितृवर्तीले चाहिँ समावत चित्र भएर के गर्थे, श्राद्धको नियम बताइदिए। पितृवर्ती नामै त पितृवर्ती छ नाम होइन, श्राद्धको नियम बताइदिए। नियम बताइदिइसकेपछि कोही चाहिँ के गरे त, एउटा चाहिँ देव कार्यको खट्यो, अर्को चाहिँ पितृ कार्यमा कोही अतिथि पनि बनिदिए, कोही श्राद्धकर्ता बने, कोही चाहिँ पुरोहित बने। अति सातजनामा कोही पाहुना पनि बने, सातवटा होइन। त्यति गरिसकेपछि श्राद्ध गरे। श्राद्धका रूपले चाहिँ तिनीहरूले पितृपरायण पितृवर्ती पितृको स्मरण गर्दै त्यो ग्रहण गरे, मन्त्र उच्चारण गरेर श्राद्ध कार्य सम्पन्न गरे। अब मरे ती, जब त्यो जुनीबाट उनीहरू मरे ती पाँचै सातैजना मरिसकेपछि दोस्रो जुनीमा गएर तिनीहरू के भयो भने तत्र कालावकृष्टास्ते व्याधा दासपुरे भवने जाति स्मरत्वं प्राप्तस्ते पितृभावेन भावितः। तिनै सातैजना चाहिँ कर्म दोष भनेको आफूले गरेको कर्मको दोषबाट चाहिँ दासपुर, दासार्ण देश भनेको छ उहाँ चाहिँ, यहाँ चाहिँ दासपुर भनेको छ। शिव पुराणमा चाहिँ दासार्ण भन्ने छ है शब्द। दासपुर मन्दसौर भन्ने नाम नगरमा चाहिँ बहेलिया भनेको चाहिँ ब्याधा भएर जन्मे, सातवटा ब्याधा। ल त्यत्र कौशिका छोरा त्यो श्राद्धमा गाईको खाएका हुनाले दशार्ण देशका ब्याधा भएर सातवटा ब्याधा भएर जन्मे। अब त्यो ब्याधा भएका बेलामा तिनीहरूलाई के भयो त, जाति स्मरण भयो, म पहिलो जुनीमा यस्तो थिएँ। हामीलाई याद छ त? छैन नि। हामी पहिलो जुनीमा के थियौँ थाहा छैन, छ त? कति जुनी के के भयो होला होइन, हजारौँ 84 लाख जुनी भयो छ, के के भयो थाहा छैन। तर हामी आमाका गर्भमा बस्दा 7 महिनामा चाहिँ हामीलाई थाहा हुन्छ अरे। 7 महिनामा चाहिँ हामी पहिलो जुनीमा यो थियौँ भन्ने थाहा पाएर हामीले हात जोडेर हे भगवान् अब हाम्रो जन्म नहोस्, म यो जन्म मरणको चक्रबाट छुटौँ भनेर हात जोडेर गर्भबाट हामी आमा बाहिर आएको हो। अहिले संसार भुलेर यो सर्वस्व भएको होइन त, बिर्सेर त हो नि, जाति स्मरण छैन हामीमा। के थियौँ थाहा छैन, के गर्नु छ थाहा छैन, कहाँ जानु छ थाहा छैन, त्यसै रमाएर हिँडिरहेको छौँ, कालको समय ठेगान थाहा छैन। हात्तीलाई त 10 जुनीसम्मको थाहा हुन्छ अरे, अझ हात्तीलाई हेर्नुहोस् 10 जन्मसम्मको आफ्नो म पहिलो जुनीमा यो थिएँ, पहिलो जुनीमा यो थिएँ, पहिलो जुनीमा। हामी मानवलाई चाहिँ गर्भमा चाहिँ थाहा हुन्छ, अहिले थाहा छैन। अब यिनीहरूलाई चाहिँ थाहा भएछ। यी सातैजनालाई चाहिँ ब्याधा भएको बेलामा पूर्वजुनीमा हामी यस्ता थियौँ, यो कारणले गर्दा अहिले ब्याधा भयौँ भन्ने थाहा भएर यत्कृतं क्रूरकर्माणि श्राद्धरूपेण तैस्तदा तेन ते भवने जाता व्याधानां क्रूरकर्मिणां। पूर्वजनीको कारणले गर्दाखेरि ती व्याधाहरूका घरमा व्याधा भएर जन्मिएर जाति स्मरका कारणले उनीहरूले के गरे त वैराग्य उत्पन्न भयो। व्याधा भएका बेलामा हामी यस्ता थियौँ यस्तो भयो भनेर त्यो व्याधा भएको बेलामा चाहिँ वैराग्य आयो। वैराग्य आइसकेपछि उनी सबै सातैजनाले के गरे त अनसन गरे, भोकै बसे, अनसन गरे। ल भोकै केही नखाइकन शरीर सुकाएर त्याग्ने विचार गरे। केही खाएनन्, केही नखाइकन बसे। बसिसकेपछि शरीरलाई त्याग गरे। त्यसपछि फेरि अर्को जुनी जाति स्मरा सप्तजाता मृगा कालाञ्जरे गिरहो नीलकण्ठस्य पुरत पितृभावानुभावितः। अनसन गर्दा गर्दा शरीरलाई धेरै दिन नखाएपछि त जुनसुकै शरीर पनि नासिन्छ हैन। हामीले पनि ल 2-3 महिना 4-5 महिनासम्म के पनि नखाउँ त शरीर त नासिन्छ। अब यिनीहरूले अनसन गर्दा गर्दै त्यो शरीरलाई त्यागे। त्यागिसकेपछि कालाञ्जर पर्वतमा गएर नीलकण्ठ भगवान समक्ष के गरे त मृग भएर जन्मिए। पहिला कौशिकका छोरा भए, दोस्रो व्याधा भए, तेस्रो चाहिँ के भए त मृग भएर जन्मिए। तेस्रो जुनी ती सातैवटा। तत्रापि ज्ञान वैराग्य प्राणनुत्सृज्य धर्मत लोकेर वीक्षमाणास्ते तीर्थन्ते अनसेनतु। त्यो बेला पनि तिनीहरूलाई के भएछ त जाति स्मर भयो। मृग जुनीमा पनि हामी पहिला यस्ता थियौँ, व्याधा भयौँ, व्याधापछि फेरि हामी अहिले आएर मृग भयौँ भन्ने जाति स्मर भयो। जाति स्मर भइसकेपछि त्यो योनिमा पनि के भयो त ज्ञान र वैराग्य प्राप्त गरेर उनीहरूले त्यो तीर्थस्थानमा अनसन गरेर के गरे धर्मपूर्वक त्यो शरीरलाई त्यागे। त्यागिसकेपछि मान सरोवरमा फेरि सातवटा चखेवा भए। तीन जुनी भएछन् कौशिकका छोरा हैन, यति जुनिसक्यो भयो। के के भयो त व्याधा भए, मृग भए हैन, मृगपछि के भयो त अब चखेवा भए मान सरोवरमा। सुमना कुमुद सद्र छिद्रतर्षि सुनेत्रका सुनेत्रा सुमा शैव सप्तैते योग पारगा। चक्रवाक योनिमा जन्म लिइसकेपछि उनीहरूको कर्मानुसार के गरे सबै वृत्तान्त उनीहरूले विचार गरे। त्यो बेलाको ती सातवटाका नाम चाहिँ के के थियो र त सुमना, कुमुद, शुद्ध, छिद्रदर्शी, सुनेत्र, सुनेत्र र अंशुमान, यी सातवटा भए। ल यस्ता चखेवा सातवटा भए। यस्ता चखेवा भइसकेपछि अब तिनीहरू के गरेछन् भन्दा अल्प बुद्धिले गर्दाखेरि सातैजना चाहिँ के थियो त पहिला त योगका पारदर्शी थिए। दृष्टा विभ्राज तमोद्यान त्रिविरन्वित क्रीडन्तं विविधैर्भावैर्महाबल पराक्रम। योगका पार अल्प बुद्धिवाला तिन चाहिँ के भए त योग भ्रष्ट भए। चारजना चाहिँ ब्रह्मज्ञानी नै थिए त्यतिखेरै, तिनवटा चाहिँ योग भ्रष्ट भए। योग भ्रष्ट भएर यताउति भ्रमण गर्न थाले। एक समय यसौनको पाञ्चालान्वय सम्भूत प्रभूत बलवाहनम राज्यकामो भवच्चैकस्तेषां मध्ये जलौकसां। एक समय पाञ्चाल वंशी नरेश जो महान बलशाली सम्पन्न थिए, उनी सेना र वाहन यस्ता लिएर त्यहाँ आए। आइसकेपछि ती शोभाशाली राजालाई देखिसकेपछि एउटा पितृभक्त श्राद्धकर्ता, त्यो श्राद्ध गरेर गरौँ भन्ने त्यो कान्छोले चाहिँ के सम्झेछ भने त्यो राजालाई देखिसकेपछि ओहो यस्तो राजा हुन पाए पनि हुन्थ्यो भन्ने कामना राखे। यस्तो मनमा कामना उठ्यो कि त्यो पूर्ण भइहाल्छ। हामीले जस्तो सुकै कामना राखौँ, राम्रो कामना राखौँ, नराम्रो कामना राखौँ, शुभ विचार गरौँ, अशुभ विचार गरौँ, जुनसुकै विचार गरे पनि त्यो पूर्ण भइहाल्छ। अब त्यो राजालाई देख्ने बित्तिकै मन्त्रीका दुईटा मन्त्री साथमा पनि थिए। त्यो पितृवर्तीले चाहिँ के भएछ भने उसले सोचेछ ओहो यस्तो देशको राजा यस्तै राजा हुन पाए पनि हुन्थ्यो भनेर उसले कामना राखेछ। कामना राख्ने बित्तिकै उसलाई त्यो आकाङ्क्षा उत्पन्न भयो। अपरो मन्त्रिणौ दृष्टा प्रभुता बलवाहनौ मन्त्री ते सकृतु चेस्मात् अस्मिन् मर्त्यो द्विजोत्तमः। त्यसपछि ती पितृवर्ती नामक ब्राह्मण चाहिँ राज्य प्राप्तिको आकाङ्क्षा उत्पन्न भएर राजा हुने इच्छा गर्यो। अरू जुन चारजना चाहिँ निष्कामी थिए, केही पनि चाडालाई चाहिँ कामनै उठेन। चारजनालाई कामनै नउठाउनाले मुक्तै भए। अब दुईटाले चाहिँ मन्त्री हुन पायो हुन्थ्यो भन्ठाने, फेरि अरू दुईटाले चाहिँ मन्त्री हुन पायो हुन्थ्यो उनीहरूले मन्त्री पनि भइदिए। यता राजा हुन पायो हुन्थ्यो भन्दा राजा भए, चाडा चाहिँ मुक्तै भए। पाञ्चाल राज विक्रान्त सर्वशास्त्र विशारद योगविधि सर्वजन्तूनां ऋतवेत्ता भवत्तदः। त्यसपछि ती दुईटा चाहिँ के भएछन् त मन्त्रीका छोरा भएर जन्मिएछन्। तिनीहरू ती जो चाहिँ को थियो त विभ्राजका पुत्र ब्रह्मदत्तका नामले विख्यात भएर तिनी जन्मिए, ब्रह्मदत्त भएर जन्मिए। तस्य राज्ञो भवद् भार्या देवलास्यात्मजा शुभा सन्नतिरे नाम विख्याता कपिला यथा भवत् पुरा। त्यसरी पाँच ब्रह्मदत्तको चाहिँ राज्य पर के गरिदिए त पुरोहितले पनि अभिषिक्त गरिदिए। त्यो पहिलाको त्यो श्राद्ध गराइदिने त्यो कान्छोलाई चाहिँ राजै बनाइदिए। उसको कामना राजा हुन पायो हुन्थ्यो भनेपछि राजाको छोरो भएर जन्मियो, राजै भयो। र तिनै मन्त्रीका छोरा भएर ती दुईटा जन्मे, ती पनि मन्त्री भए। त्यसो भए ती भए। अब चाडा चाहिँ के भयो त मुक्त भए। तिनीहरू चाहिँ चाडा चाहिँ ब्राह्मण कुलमा जन्मे। एक समय ती ब्रह्मदत्त चाहिँ के गरेछन् त ब्रह्मदत्तको विवाह चाहिँ कोसँग भयो त भन्दा सन्नतिसँग भएछ। सन्नतिलाई लिएर ती ब्रह्मदत्त चाहिँ घुम्दै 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 एक समय कदाचित् उद्यानगतस्तया सहसा पार्थिव ददर्श कीटमिथुन मनङ्ग कलहाकुलम। सन्नतिका साथमा ती ब्रह्मदत्त भ्रमण गर्दै गर्दै उद्यानमा गए। जाँदा त कामले कामनाले व्याकुल भएका दुईटा किरा र किराका पति पत्नीलाई देखेछन्। ती दुईटाले देखिसकेपछि अनि उनको शरीर चाहिँ के भइरहेको रहेछ, कामले सन्तप्त भएका बेलामा किराले चाहिँ त्यो उसलाई भनेछ आफ्नी पत्नीलाई, हे सुन्दरी, नतया सदृशी लोके कामिनी विद्यते क्वचित्। यो कथा कस्तो छ भने ती श्राद्ध गर्ने कौशिकका ती पाँचौँ पुस्तामा गइसकेपछि हाँस भएका बेलामा चाहिँ तिनटालाई चाहिँ कामना उठेन, ब्राह्मणका छोरा भएर जन्मे। दुईटालाई चाडालाई चाहिँ ज्ञानी भएर, चाडा ज्ञानी भएर जन्मे, तिनटा चाहिँ एउटा राजा भएर जन्मियो, अर्को मन्त्री भएर दुईटा जन्मे। त्यो बेलामा नाम रह्यो ब्रह्मदत्त। राजा हुन पाए हुन्थ्यो भनेको चाहिँ ब्रह्मदत्त नाम रह्यो। सन्नति भनेको पत्नी हुन्, तिनसँग विवाह र जङ्गल गएको प्रसङ्गको कथा हो यो। यसरी जङ्गलमा ती किराले चाहिँ यहाँ आफ्नो पत्नीसँग भनेको प्रसङ्ग रहेछ। नतया सदृशी लोके कामिनी विद्यते क्वचिदे मध्यक्षामति जघना बृहद द्वक्ष विगामिनः। हे पत्नी, तिमी समान यो सुन्दरी यो संसारमा कोही छैन। तिम्रो कटी प्रदेश अत्यन्त पातलो छ, तिम्रा गोडा अत्यन्त मोटा छन्। अब तिमी अत्यन्त सर्वसुन्दरी छौ, सुन्दर कम्मरवाली छौ। सुवर्ण वर्ण शुश्रोणसी मञ्जुक्ता चारुहासिनी सुलक्ष नेत्र रसना गूढ सरकर वत्सलः। मृदुभाषिनी भनेको मिठो बोल्ने खाली छौ, मनोहर भनेको मनहरण गर्नेवाला छौ, हास्ययुक्त भनेको हँसिलो अनुहार, भलिभाँति लक्ष्यलाई भेदन गर्नेवाली तिम्रो आँखा छन्। यसरी बताउँदै रहेछ त्यो किराले चाहिँ आफ्नो पत्नीलाई। त्यो देखेछन् ब्रह्मदत्तले। ती ब्रह्मदत्त चाहिँ त्यो सम्पूर्ण प्राणीहरूको पनि भाषा बुझ्ने थिए। अब यस्तो कथा छ हेर्नुहोस् है, यहाँ यस्तो भाषा बुझ्ने थिए। किमर्थं वद कल्याणी सरोस वदन स्थिता सतमाह सकोपातु किमाला पसिमां सठः। यसरी बताइसकेपछि अब के गरे त भन्दा बिस्तारै हाँस्न थालेछन् ब्रह्मदत्त त। किरा र त्यो किराको पत्नीको संवाद सुनेपछि हाँस्न थालेछन्। हाँसिसकेपछि तदृश त मया दत्त मन्यसै वरवर्णिनी तदेकमपराधं सु क्षन्तुमर्हसि भामिनी। उनले चाहिँ त्यो किरा र किराको संवाद सुनेर हाँसेका, तर पत्नीले चाहिँ भनेछन् ब्रह्मदत्तकी पत्नीले किन हाँस्नुभयो तपाईँ भन्दा उनले मैले यिनीहरूको संवाद सुनेर हाँस्या भन्दा पत्याइन, होइन मलाई देखेर हाँस्या हो कि। कोही मान्छेको मनोबल अलिकति खिन्न छ भने अस्ति त्यहाँ सप्ताहमा एउटी बिचरा नाचिरहन्थ्यो अरे क्या, एउटी भनौँ न मनस्थिति अलिक सुस्त भएको रहेछन्, जो हाँसे पनि मलाई हेरेर हाँस्या हो, मलाई हेरेर हाँस्या भन्थ्यो होइन, त्यहाँ नाचा नाचै गर्ने खालले के हाँस्दा मान्छे होइन अर्को आफ्नै प्रसङ्गमा हाँसे पनि मलाई हेरेर हाँस्या हो भने यहाँ त्यस्तै भएछ। ब्रह्मदत्तकी पत्नी उनले चाहिँ किराको भाषा बुझेर पति हाँसेका थिए, उनले चाहिँ मलाई हेरेर हाँस्या भनेर यहाँ पति पत्नीको यहाँ।
झमेला भयो। यहाँ ऋषिले भन्न लाग्नु, इति तद वचनं श्रुत्वा प्रसन्ना भवत ततः आत्मनमर्पयामास मोहनाय पिपीलिकाः। यसरी किराका कुरा सुनेर के गरे त भन्दा उनीहरू ब्रह्मदत्तले पनि त्यो कुरा सारा वृत्तान्त जानेर चाहिँ विस्मयमुग्ध भएर बसे। त्यसपछि ऋषिहरू भन्नुहुन्छ, कथम सत्तरुतोक्यबुध ब्रह्मदत्तो धरातले तच्चाभवत कस्य कुले चक्रवाका चतुष्टयम। ब्रह्मदत्त चाहिँ फेरि यो भूतलमा जन्म लिएर पनि प्राणीको भाषा बोल्न कसरी सिके जाने त हैन? ब्रह्मदत्तले त ती प्राणीहरूको भाषा बुझेर हाँसेका थिए पति पत्नीसँगै जाँदाखेरि, तर यो भाषा बोल्ने कसरी जाने त ब्रह्मदत्तले? यो कथा सुनाउनुहोस् भनेर ऋषिमुनिहरूले प्रश्न गर्नुभयो। तस्मिन्नेव पुरे जात ते चक्रवाकस्तदा वृद्धद्विजस्य दादा विप्रजाति स्मरा पुरः। चारौँ चक्रवाक चाहिँ ब्रह्मदत्त नगरमा वृद्ध ब्राह्मणका पुत्रका रूपमा चाहिँ उत्पन्न भए। ब्रह्मदत्तको नगरमा चाहिँ वृद्ध ब्राह्मणका रूपमा चाडा चखेवा चाहिँ त्यहाँ जन्मिए हैन। चखेवा के भए? जन्मजात स्वयं ब्रह्मज्ञानी भएर वृद्ध ब्राह्मणका घरमा चाडा चाहिँ जन्मिए। त हाँस भएको बेला हैन, चखेवा भएको बेला कौशिकका सातवटा छोरा गाईलाई मारेर खाएका हुनाले के भयो त? ब्याधा भए सातवटा, त्यसपछि मृग भए, त्यसपछि चखेवा भए। चखेवा भएका बेलामा दासना देशको एकजना राजा आए, मन्त्रीसहित आए। दुई तिनटालाई कामना उठ्यो। यो कथा मैले बार बार भनेको छु है। एउटालाई चाहिँ राजा हुन पाए हुन्थ्यो भन्ने कामना उठ्यो, दुईटालाई चाहिँ मन्त्री, यिनका मन्त्री हुन पाए हुन्थ्यो भन्ने कामना उठ्यो, चाडालाई चाहिँ केही पनि कामना उठेन। ती कामना नउठेका जति चाहिँ ब्रह्मदत्तको नगरमा ब्राह्मणका पुत्र भएर चारवटा चाहिँ जन्मी, कामना नउठेका चाहिँ ब्राह्मणका पुत्र भएर ब्रह्मज्ञानी भएर जन्मी। ती जन्ममा नै ती ब्राह्मण चाहिँ के भयो त? ती ब्राह्मणलाई पनि जाति स्मर भयो। ब्राह्मण कुलमा जन्मेको ती चाडालाई वृद्ध द्विजस्य दायदा विप्रजाति स्मरा पुरा धृतिमा तत्त्वदर्शी च विद्याचण्डस्तपोत्सुकः। ती चाहिँ के भयो त? चारवटा चाहिँ धृतिमान, तत्त्वदर्शी, विद्याचण्ड र तपोत्सुक भए, यति भए। र कर्मानुसार चाहिँ के भयो त भन्दा सुदरिद्र, दरिद्र थिए, दरिद्र थिए। ती ब्राह्मणको बच्चापनमा नै उनीहरूको के थियो त भन्दा तीक्ष्ण बुद्धि थियो, भगवानका अनन्य भक्त थिए। उनीहरूले के भन्न थाले त ती चारैवटाले भने, हे पिताजी, अब हामी यो घरमा बस्दैनौँ, घर त्यागेर हामी बैरागी बनेर तपस्या गर्न जङ्गलमा जान्छौँ भने चारवटा। ब्रह्मज्ञानी, जन्मजात ब्रह्मज्ञानी भइसकेपछि घरमा बस्न चाहेनन् ती चारवटा। नचाहे जान खोजे जङ्गलमा, जान खोजिसकेपछि अब त्यो सुनेपछि महातपस्वी पिताले चाहिँ दीन बाणीले भने, उवाच दिनया वाचा किमेतदिति पुत्रका अधर्म यसैति वा पिता तान व्यवहारयत। यसरी महातपस्वी सुदरिद्र दीन बाणीले भने, हे पुत्र, तिमीहरूले के कुरा गरिराखेका छौ? मलाई छोडेर अब तिमीहरू कहाँ जान्छौ? वृद्ध ब्राह्मण छन्, ती चारैवटा छोरा घर छोड्छु भन्छ हैन। पिताको रक्षा, तिमीहरूलाई के गति होला? मलाई त्यागेर तिमीहरूको के गति होला? कसरी धर्म प्राप्ति हुन्छ? के गर्न जाँदैछौ? मलाई नछोड भनेर सोधे। भित्ते मे तत्पुरो राज्ञ सते दास्यस्ति पुस्तक पुष्कलः। अब के चाहिन्छ त? अब जीविको तिनीहरूले ती चारैवटा छोराले भने, हे पिताजी, हामीलाई आज्ञा दिनुहोस्, हामी चाहिँ तपस्या गर्न जङ्गलमा जान्छौँ, हजुरको बन्दोबस्त मिलाएर जान्छौँ, हजुरको चाहिँ हेर्ने, सुरक्षा गर्ने, रक्षा गर्ने बन्दोबस्त मिलाएर जान्छौँ। न अहिलेका छोराहरूले अमेरिका छोरा बस्यो नेपालमा बाबाआमालाई मिलाए जस्तो बन्दोबस्त मिलाउँछन् नि है, पितामातालाई बन्दोबस्त मिलाइदिने। को नु धर्मत्र भविता मत्याघात गतिरे वा उसुस्ते कल्पिता वृत्तिस्तव तात वदस्व तादे। यसरी सुनेपछि एउटा जीविकोपार्जनको हामी प्रबन्ध गर्दछौँ, अब हजुरको के चाहिन्छ बताउनुहोस्। हजुर प्रातःकालमा ब्रह्मदत्तको समक्षमा गएर एउटा हामी श्लोक लेखेर पठाइदिनेछौँ, त्यो श्लोक गएर ब्रह्मदत्तलाई सुनाइदिनु। ब्रह्मदत्तको त्यही राजै थिए होइन, एउटा चाहिँ राजा भएको थियो त्यो मध्येको, ती तिनवटा चाहिँ बैरागी भएर जान लागेका, ब्रह्मदत्तको एउटा छोरो भयो, अनि त्यही ब्रह्मदत्तका मन्त्री दुईवटा चाहिँ तिनै दाजुभाइ ती सुनाइदिनु। त्यो सुनाइसकेपछि सबै व्यवस्था चाहिँ उनले गरिदिनेछन् भन्दै यी चाडाले। हेर्नुहोस् है त, कस्तो अचम्मको कथा छ नि त।
हैन, आफ्नो पूर्व जुनीको बाबा आमा दिदी हैन अहिले जुनीमा कहाँ भेट भएर छ भने कति आनन्द हुन्छ होला, हुन्छ कि हुँदैन? पूर्व जुनीको आफ्नो बाबासँग आमासँग दिदीसँग दाजुभाइसँग आफ्नो सखी सम्बन्धीसँग भेट हुँदा कति आनन्द हुन्छ होला। अहिले पो ढुक्क छौँ त होइन, अहिलेकै जुनीमै रमाइरहेको छौँ, अघिल्लो जुनीको त होस छैन। तर ती ब्रह्मज्ञानीहरूले चाहिँ के विचार गरे भने ती छोडेर जान लागेका ब्राह्मणका छोराहरूलाई चाहिँ थाहा छ मेरो ब्रह्मदत्त चाहिँ मेरो दाइ हो, तिनका मन्त्री भएर दुईटा भाइ बसेका छन्, यो चिठी लेखेर पठाइदिएर पढे श्लोक भनेदेखि बुझ्छन् मेरो पहिलो जुनीको भनेर चिठी लेख्दै। इत्युक्ता पितरं जग्मुस्ते वनं तपसे पुनः वृद्धेपि राजभवन जगमातार्थ सिद्धे। त्यो चिठीमा चाहिँ के थियो त श्लोकमा चाहिँ भने कुरुक्षेत्रमा श्रेष्ठ ब्राह्मण थिए दासपुर मन्द शर्मा, ती चाहिँ आफ्नो कर्म कुकर्मले गर्दाखेरि ब्याधा भए। ती ब्याधाहरू चाहिँ फेरि जातिस्मर भयो, आफ्नो शरीर सुकाएर कालाञ्जर पर्वतमा गएर मृग भए। चिठीमा त्यस्तो थियो। आफू मुक्त भइसके होइन, अब भाइहरूलाई त्यस्तो चिठी पठाइदिए घरबाट निस्किसकेपछि। अब ब्राह्मण चाहिँ आफ्नो गुजारा गर्नको लागि त्यस्तो चिठी लिएर गएका राजा कहाँ, छोरो राजा छ त्यहाँ। त्यसपछि के भयो त कालाञ्जर पर्वतमा मृग भए, मान सरोवरमा फेरि सातवटा चक्रवाक भए। यसरी सिद्ध भएर ती चक्रवाक चाहिँ के गरे त चारवटा चाहिँ के भए त मुक्त भए। ती चारवटा हामी कामना नउठेको हुनाले हामी चाहिँ ब्राह्मणका घरमा छोरा भएर जन्मियौँ। हामी आजबाट घर छोडेर तीर्थयात्रामा जाँदैछौँ, तिमीहरू चाहिँ अझै राजा मन्त्री भएर बसिरहेको छौ भन्ने चिठीमा रहेछ। अब होस खुल्यो ब्रह्मदत्तलाई, ओहो हामी चाहिँ कामना उठ्या हुनाले राजा भयौँ, यता मन्त्री पनि भइएछ भाइहरू, उनीहरू त पहिले ब्रह्मज्ञानी भएछन्, अब वैरागी भएछन्, अब यो सम्पत्ति हामीलाई चाहिँदैन भनेर ती ब्रह्मदत्तले सारा सम्पत्ति तिनै ब्राह्मणलाई दिएर ती जुन चिठी लिएर गएका ब्राह्मण थिए ती ब्राह्मणलाई सारा सम्पत्ति दिए। अणुहो नाम वैव्राज पाञ्चालाधिपति पुरा पुत्रार्थी देवदेवेशं हरिं नारायणं प्रभुं। यसरी ब्रह्मदत्तको उत्पत्तिको कथा बताए। पाञ्चाल देशका एक अणुव नाम गरेका नरेश भए। उनी चाहिँ विभ्राटका पुत्र थिए। पुत्र प्राप्तिको कामनाले कठोर व्रतमा तत्पर भएर के गरे त सर्वदेवेश्वर नारायणको आराधना गर्न लागे। त्यसपछि धेरै समयपछि उनले के गरे, आराधना गरिसकेपछि उनलाई चाहिँ सन्तान प्राप्ति भयो। एवं मुक्तस्तु देवेन बप्रेश वरमुत्तमं पुत्रं मे देहि देवेश महाबल पराक्रमम्। अब पुत्र प्राप्तिको लागि कठोर तपस्या गरेका थिए, उनको चाहिँ के भयो त भन्दा अणुको पुत्र प्राप्ति हो। पश्यतां सर्वदेवानां तत्रैवान्तर्धीयत ततः सतस्य पुत्रो बुध ब्रह्मदत्त प्रतापवान। तिनै अणुको चाहिँ ब्रह्मदत्त नाम गरेका छोरा भए। अब यो कथा आयो, यही सप्तव्याधा कथा यो। सर्वसत्तानुकम्पी च सर्वसत्त्वबलाधिका सर्वसत्तरुतज्ञ सर्वसत्त्वस्वरेश्वरः। उनी चाहिँ के थिए त दयालु थिए, समस्त प्राणीमा चाहिँ के थिए त भन्दा बलशाली थिए र सम्पूर्ण भाषाका पनि ज्ञाता नै थिए। तिनका पिता चाहिँ अघिल्लो जुनीका को रहेछन्, अणुका छोरा चाहिँ ब्रह्मदत्त रहेछन्। भगवान नारायणको आराधना गरेर जन्मेका हुनाले सारा प्राणी जस्ता किरा फट्याङ्ग्रा जस्ताका भाषा पनि बुझ्ने भएका रहेछन् भगवान नारायणको कृपाद्वारा। यसरी यो कारण किन भाषा बुझे भन्ने प्रसङ्गमा यो उत्तर आयो, नारायणका कृपाद्वारा उनले भाषा बुझ्दथे। त्यही भएर ब्रह्मदत्तकी पत्नी सन्नतिलाई त आश्चर्य लागेको थियो, किन हाँस्नुभयो, भाषा बुझेर हाँस्नु भएको थियो। भाषा पनि भगवान नारायणको कृपाले बुझ्नु। हामी बुझ्छौँ त, यहाँ कमिला किराहरू गफ गरिरहेको हुन्छन्, हामीलाई थाहा हुन्न, थाहा छ त, हामीलाई त्यो कृपा छैन। ब्रह्मदत्तले बुझेर हाँसेका थिए उनी। ततः स सन्नतिर्दृष्टा तं हसन्तं सुविस्मिता किमप्याशङ्कय मनसा तमपृच्छन्नरेश्वरः। यसरी ब्रह्मदत्तको हाँस्नुको कारण चाहिँ सन्नतिलाई सम्पूर्ण बताइदिनु हो। मेरो भगवानको कृपाद्वारा मैले सारा प्राणीको भाषा बुझ्ने शक्ति मैले प्राप्त गरेको छु भन्नु। अकस्मात् इतिहासस्ते किमर्थम् अभवन् नृपः हास्यसे तु न जानामि यदकाले कृतं तयः। अकस्मात अट्टहास गरेर किन हाँसे? अट्टहास भनेको चाहिँ कस्तो भने त्यो हाँस्दाखेरि पनि अलिकति यो माइकहरूमा इको इको आए जस्तो कि डाँडा काँडा बस्छ नि, एक फेरि हाँसेपछि धेरै लामो समयसम्म त्यो हाँसोको आवाज आउने, त्यस्तो हाँसले हाँसेका थिए।
त्यो हाँस्नुको कारण मैले सम्झेको थिइनँ, कारण यो रहेछ हे पतिदेव भनेर सन्नतिले पतिको स्तुति गरिन्। त्यसपछि सुतजी भन्नुहुन्छ, अवदद राजपुत्रोपि सपिपीलिकभासितं राववाग्वि समुत्पन्नो तथास्यं सबरानने। यसरी ब्रह्मदत्तले बताउनु हो। अब यहाँ ब्राह्मण भन्नुहुन्छ, ए प्रमुख्या कुरुजाङ्गलेषु दासास्तथा दासपुरे मृगासः। कुरुक्षेत्रमा श्रेष्ठ ब्राह्मणको रूपमा फेरि त्यो चिठी ब्राह्मण छोराहरूले त्यागेर गइसकेपछि पिताले त्यो चिठी लिएर गए। चिठी लिएर गएपछि त्यो चिठीभित्र पढे, कालाञ्जर पर्वतमा मृगमा जुनी भए, मानसरोवरमा चक्रवाक भए। फेरि के गरे त सिद्ध भएर रहे ती चारजना। त ब्राह्मणको यसरी बताउने बित्तिकै राजा के भए त शोकाकुल भए, दुई मन्त्रीका साथ के गरे त पृथ्वीमा गिरे। कामशास्त्र प्रणेता च विप्रास्यास्तु सुबालकः पाञ्चाल इति लोकेषु विस्तृत सर्वशास्त्रविद हे। त्यसरी जातिस्मरको कारणले गर्दाखेरि ती मन्त्री सहित त्यो ब्राह्मण सम्पूर्ण के भयो त भन्दा तिनीहरू चारै सातैजना अन्त्यमा के भयो त मोक्षगति प्राप्त गरे। चार जुनीसम्म चाहिँ एकै ठाउँमा जन्म भयो, पाँच जुनीमा जन्म फरक फरक भयो सात दाजुभाइको। कथा अझै यो घुमाउरो तरिकाले भन्दा पहिलो प्रश्नमा हजुरहरूलाई बताउँछु। ती कौशिकका सातवटा छोरा थिए, गाईलाई मारेर खाएका उनीहरूले के भयो त सातवटा ब्याधा भयो। सातवटा ब्याधा भयो, फेरि जातिस्मर भयो। जातिस्मर भएपछि शरीर सुकाए, अर्को जुनी के भयो त मृग भए। मृग जुनीमा नि जातिस्मर भयो, त्यो जातिस्मरमा पनि के गरिदिए अब जातिस्मर भएपछि पहिलो जुनीको याद आएर फेरि ध्यान योग तपोबलले गर्दाखेरि फेरि अर्को जुनीमा चाहिँ के भए चक्रवाक भए, चखेवा भए, सातैवटा चखेवा भए। चखेवा भएको बेलामा चाहिँ उनीहरूको मनमा कामना फरक फरक भयो। एक समय चाहिँ एउटा दासाना देशका राजा आउँदाखेरि त्यो पितृ अन्तिम त्यो गाई मार्नुपर्छ, श्राद्ध गर्नुपर्छ भन्नेले चाहिँ म राजा हुन पाऊँ भन्ने सङ्कल्प गरेछ, राजा भइदियो। दुईटाले चाहिँ मन्त्री हुन पायो हुन्थ्यो राजाका भन्ने त चखेवा भएको होला, मानसरोवर राजाहरू आउँदा मन्त्री हुन पाऊँ भनेर सोचेछन्, मन्त्री पनि भए। अनि साडाले चाहिँ कामना केही पनि गरेनन्, ब्राह्मणका छोरा भएर जन्मे, एउटा वृद्ध ब्राह्मणको छोरा भएर जन्मे। जन्म अलग अलग ठाउँमा भयो। ब्रह्मदत्तको छोरो भएर चाहिँ एउटा जन्मियो, ब्रह्मदत्तको छोरो भएर एउटा जन्मियो। अनि त्यही देशका मन्त्रीका छोरा भएर दुईटा जन्मिए। यता ब्राह्मणका चाडा छोरा ब्रह्मज्ञानी भएर चाडा त्यतापट्टि जन्मिए। अनि फेरि ती चाडा चाहिँ बैरागेर घर छोडेर जङ्गल जान लाग्दा पिताले रोके। पिताले रोके, अब म के खाउँला, तिमीहरू नै भनेर म बाँचेको थिएँ, मेरो के व्यवस्था गर्छौ, मलाई छोडेर नजाऊ, मलाई छोडेर जाँदा तिमीहरूलाई धर्म के होला, तिमीहरूलाई पाप लाग्छ भन्दा ती चाडाले के भन्दै त भने, हे पिताजी एउटा चिठी लेख्छौँ, त्यो चिठी लगेर ब्रह्मदत्तलाई लगेर दिनु, अनि तपाईँको व्यवस्था उनले गरिदिन्छन् भन्ने। बुझ्नुभयो नि, बुझ्दै जानु है। अनि त्यसो भने भनिसकेपछि अब चाडाको त्यो ती ब्रह्मज्ञानी ती चाडा ब्राह्मणलाई चाहिँ थाहा भइसकेको छ कि मेरा तिनवटा भाइ चाहिँ त्यहाँ राजा भएर मन्त्री भएर बसेका छन्, हामी मुक्त भइसक्यौँ, तिनीहरूको पनि उद्धार होस् भन्ने निमित्त त्यो चलाकाइ चाडाले गरे ब्राह्मणले। अनि ती वृद्ध ब्राह्मण चिठी लिएर राजा कहाँ गएछ। त्यो चिठीभित्र के थियो त भने उनले चिठीमा कौशिक देशका एकजना कौशिक ऋषिका सातवटा छोरा थिए, आफ्नै कुकर्मले गर्दा, आफ्नै कहानी के त्यो हनुमानजीले सीतालाई रामको कहानी सुनाए जस्तो भयो। ती कौशिकका सातवटा छोरा थिए, कुकर्मले गर्दाखेरि गाईलाई मारेका हुनाले के भए त ब्याधा भए, सातवटा ब्याधा भए। त्यसपछि फेरि जातिस्मर भयो, मृग भए, जातिस्मर भयो, चखेवा भए। त्यति बेलासम्म हामी एकै ठाउँमा हाम्रो जन्म भएको थियो। चखेवा हुँदाखेरि हामी चारजनाको मनमा कामना उठेन, हामी ब्रह्मज्ञानी भएर अहिले जङ्गलमा लाग्यौँ। तिमीहरू तिनवटा चाहिँ कोही राजा भएको छौ, कोही मन्त्री भएको छौ, अझै तिमीहरू राजगद्दीमै बस्छौ, तिमीहरूको कल्याणको इच्छा छैन भन्ने त्यस्तो चिठी रहेछ। त्यो चिठी सुनेपछि ती राजालाई बैराग आएर त्यो सम्पत्ति जति सबै तिनै ब्राह्मणलाई दिएर तिनीहरू तिनवटा पनि राजा पनि हिँडे र ती ऊ पनि हिँडे। बुझ्यो कथा? यो कथा आयो कि आएन है? यही हो सप्त व्याधाको कथा पनि, सातवटा व्याधाको कथा। यसरी ती के कारणले भयो त तिनीहरू सातैजना मुक्त भने जन्म अलग अलग ठाउँमा भए पनि श्राद्ध गरेको कारणले गर्दा ती पाँचजनामा गएर हे सौनक हो तिनीहरूको उद्धार भयो भन्ने कथा हो। यसरी यहाँ बताएको छ।
विसृज्य ब्राह्मणं तं च वृद्धं धनमुदान्वितं आत्मीयं नृपति पुत्र नृपलक्षण संयुत। कथा चाहिँ यही नै हो, नाम मात्रै अलग भयो यो शिवपुराण र यो मत्स्य पुराणमा चाहिँ नाम चाहिँ अलग अलग छ यसमा। त्यसपछि फेरि यहाँ तिनै राजाले के गरिदिए त भन्दा अब जसले यो श्राद्ध वनवासी भएर ब्रह्मरन्ध्रेण परमं पदमा पुस्तको बलम एवं आयुर्धनं विद्या स्वर्ग मोक्षं सुखानि। वनवासी भएर पनि जसले यसरी श्राद्ध गर्दछ, पितृको लागि तर्पण गर्दछ भने त्यो व्यक्तिको आयु, धन, विद्या, स्वर्ग, मोक्ष, सुख, पुत्र, राज्य यसरी हेस हुनको प्राप्ति हुन्छ। यसरी मैले तिमीहरूलाई पितृ महात्म्यको वर्णन गरेर सुनाएँ, तिमीहरूको पनि कल्याण होस्। जसले यो श्रवण गर्दछ, पढ्दछ भने करोड कल्पसम्म ब्रह्मलोकमा ऊ प्रशंसित भएर बस्दछ यो कथालाई भनेर फलश्रुति पनि बताएको छ। द्विजेभ्य श्रावयेत् यो वा शृणोत्यथ पठेत् वा कल्पकोटि शतं साग्रं ब्रह्मलोके महीयते। करोड वर्षसम्म, करोड कल्पसम्म ब्रह्मलोकमा यो पितृकल्पको कथा सुन्दछ भने मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। अब आयो यसैमा ऋषिहरूले के प्रश्न गर्नु हो भने कस्मिन् काले तच्छ्राद्धमनन्त फलदं भवेते कस्मिन् वासर भोगे तु श्राद्धकृच्छ्रात्तस्मा सरेत। हे सुतजी, श्राद्धकर्ताको कुन दिन कुन भागमा श्राद्ध गर्नुपर्छ त? श्राद्धकर्ताले कुन दिनमा र कस्तो ठाउँमा श्राद्ध गर्नुपर्छ, कुन कालमा गरिएको श्राद्ध चाहिँ अनन्त फलदायक हुन्छ, यो कथा र किन र कुन कुन तीर्थमा श्राद्ध गर्नाले बढी फल मिल्छ त, यो कथामा तपाईहरूलाई बताउँछु हैन। श्राद्ध गर्ने पनि त समय हुन्छ, कुन समयमा गर्न हुन्छ, कुन समयमा गर्न हुँदैन, कुन कतापट्टि फर्केर श्राद्ध गर्ने, तर्पण गर्ने, कुन कुन सामग्रीले गर्ने, कति ब्राह्मणहरूलाई बोलाउने, कस कसलाई भोजन गराउने, यी सम्पूर्ण कुरा यहाँ वर्णन गर्नुभएको छ। र कस्ता कस्ता तीर्थमा गएर श्राद्ध गर्नाले पितृहरू तर्दछन् भनेको छ। यी सबै तीर्थको वर्णन छ। यहाँभन्दा पनि विशेष गरेर तीर्थको विशेष वर्णन चाहिँ पद्म महापुराणमा छ, यहाँ कमै छ। अरू अरू पुराणमा चाहिँ तीर्थको वर्णन छ। यहाँ श्राद्धकल्पको विषयमा चाहिँ मत्स्य पुराणमा बढी छ। अरू पुराणमा भागवतमा, शिव पुराणमा, अरू अरू पुराणमा भन्दा मत्स्य पुराणमा श्राद्धकल्प चाहिँ बढी वर्णन छ। र तीर्थको वर्णन चाहिँ पद्म महापुराणमा र जस्तै एकादशी महात्म्य भयो हैन, वैशाख महात्म्य भयो, जति जति महात्म्य छ नि भागवतका महात्म्य छन् सबै पद्म पुराणबाटै ल्याएको छ। जे जे महात्म्य आउँछ सबै पद्म पुराणभित्र पर्छ। तीर्थको वर्णन जति महत्त्वपूर्ण तीर्थ जति चाहिँ पद्म पुराण, यहाँ चाहिँ अलिकति मात्रै वर्णन गरेको छ। अब भन्नुभयो सुतजी महाराजले, अपराह्ने तु सम्प्राप्ते अभिजित रोहिणोदयो यत्किञ्चित् दीयते तत्र तदक्षय मुदारितम्। ऋषि अपराह्न कालको तेस्रो प्रहरमा अभिजित मुहुर्तमा रोहिणीको उदयकालमा जो व्यक्तिले श्राद्ध गर्छ भने अक्षय बताएको छ। ल हेर्नुहोस् है, मुख्य समय भनेको श्राद्ध गर्ने समय भनेको अपराह्न काल भनेको दिनको तेस्रो प्रहर, दिनको तेस्रो प्रहरलाई अपराह्न भनिन्छ। त्यो कालमा चाहिँ अभिजित मुहुर्तमा रोहिणीको उदयकालमा चाहिँ पितृका निमित्त जो काम पितृको निमित्त तर्पण गर्छ भने त्यो चाहिँ अक्षय फल भनेको छ। समय, यो समय यति समयमा तीर्थानि यानि सर्वाणि पितॄणां वल्लभानि च नामस्तस्तानि वक्ष्यामि संक्षेपेण द्विजोत्तमः। अब म तपाईहरूलाई जुन जुन तीर्थ पितृको लागि परम प्रिय छ ती तीर्थका नाम बताउँछु। पितृका लागि परम प्रिय तीर्थ चाहिँ कुन कुन हो त भनेर यहाँ म बताउँछु, सुन्नुहोस् भन्दा सबैभन्दा ठुलो तीर्थ चाहिँ पितृ तीर्थम गया नाम सर्वतीर्थवरं शुभं यत्रास्ते देवदेवेश स्वयमेव पितामह। गया नामको पितृतीर्थ चाहिँ सबै तीर्थमा श्रेष्ठ तथा मङ्गलदायक छ भनेर चाहिँ गया। अनि गयामा गएर श्राद्ध गर्नु भन्छ नि। भागवतमा एउटा प्रसङ्ग आउँछ, धुन्धुकारी होइन, धुन्धुकारी नराम्रा कर्म मात्रै गर्यो, कुकर्म मात्रै गर्यो, पाप जीवनभरि नराम्रो मात्रै काम गरेर के भयो, पितृ भयो, दुर्गति भयो मर्ने बेलामा। पहिला त आत्मदेव ब्राह्मणका सन्तान भएनन्, बल्ल बल्ल ऋषिले एउटा फल दिएका थिए, धुन्धुलीले कनिकुस्ती गरेर उता गाईलाई खुवाइदिएछ, गाईबाट गोकर्ण जन्मियो। उता बहिनीको छोरो चाहिँ नाटक गरेर ल्याएर छोरो पालेर राखे, नाउँ आफ्नै नाउँबाट राखे धुन्धुकारी, होइन। धुन्धुकारीले नराम्रो मात्रै काम गरे हुनाले के गरिदियो त, त्यो आमालाई पनि पिट्यो, आफ्नै आमालाई पनि पिटेर सारा सम्पत्ति सक्यो। पिताले असह्य भएर घरै छोडेर हिँड्नु पर्यो आत्मदेव ब्राह्मणले। अनि धुन्धुली पनि मरी, आत्मदेव ब्राह्मण पनि हिँडे। अब घरमा त धुन्धुकारी मात्र रह्यो, पाँचवटी बेस्या ल्याएर घरमा राखेर पाल्यो। नराम्रो धेरै सम्पत्ति चोर्न हिँड्थ्यो धुन्धुकारी, अनि सधैँ चोर्न हिँड्थ्यो। अनि ती पाँचवटी कुलटाले चाहिँ सल्लाह गरेछन्, अब सधैँ हाम्रा पतिले चोरेर ल्याउँछन्, एक दिन राजाले समाउलान्, के गर्ने होला भन्दा एउटीले चाहिँ भन्छ यसलाई मारिदियो। अर्कीले भन्छ होइन छरछिमेकी पनि छन्, के भन्ने होला, फेरि भोलि गएर धुन्धुकारी खोइ भन्यो भने के भन्ने होला भनेपछि अर्कीले भन्छ होइन होइन हाम्रो पति चाहिँ विदेश पैसाका लोभी छन्, विदेश गएका छन् भन्ने होला भनेपछि अर्की। पाँचवटी मिलेछन्। रात्रिका समयमा त्यो धुन्धुकारीलाई घाँटीमा पासो लगाएर झुन्नाए। नराम्रो काम गरेको कति है त हो। पाँचवटीले झुन्नाइसकेपछि पनि मरेन। कति गर्दा पनि त्यो घाँटीमा पासो लगाएर झुन्नाउँदा पनि धुन्धुकारी त्यो झुन्निराखेको छ, सास गएन। अनि के गरे, ती पाँचैवटी कुलटाले बल्दा बल्दैको अगुल्टो लगेर त्यो धुन्धुकारीलाई मुखमा झोसिदिए। झुन्नाएर पनि त्यो आगो अगुल्टो लगाएर मुखमा कोचिदिए। कोचेपछि त्यो आगाको पीडाले, राफले, तापले गर्दा धुन्धुकारी मर्यो। त्यतिखेर गोकर्ण कहाँ गएको थिए? तीर्थयात्रामा। गोकर्णजी चाहिँ तीर्थयात्रामा गएका थिए। गोकर्णजीलाई चाहिँ यहाँ छरछिमेकी आफन्तहरूले भन्दै धुन्धुकारी मरेर प्रेत भएको छ, अब गयामा श्राद्ध गरिदेऊ भनेछ। अनि गएछन्, गोकर्णजीले चाहिँ गयामा गएर श्राद्ध गरिदिए धुन्धुकारीका लागि भनेर श्राद्ध गरिदिए। अब घरमा के अवस्था होला भनेर तीर्थबाट गोकर्णजी फर्केर आएर घरमा आउँदा कोही पनि छैन। आमा मरिसक्यो, पिता तीर्थयात्रामा धुन्धुकारीको नराम्रो कामले गर्दा घर छोडेर हिँड्या, कोही छैन घरमा। घरमा आफ्नो आँगनमा त घाँस उम्रिया छ, वरिपरि छरछिमेकी मध्यरात्रिमा आइपुगे, बस्नु कहाँ? आफ्नै पिँढीमा बसिराखेछन्। धुन्धुकारी त कहिले भैँसीको रूप लिएर आउँदो रहेछ, कहिले बाख्राको रूप लिएर आउँछ, कहिले भेडाको रूप लिएर रुँदै रुँदै आउँछ, भयङ्कर ठुलो रूप लिएर आउँछ। आश्चर्य लागेछ कसलाई त, गोकर्णजीलाई। होइन, यो त कुनै प्रेत जुनीमा यो कुकर्ममा परेको जीव जस्तो छ। सोध्नु भएछ, तिमी राक्षस हौ कि पिशाच हौ कि प्रेत हौ कि के हौ, के कारणले तिम्रो कुन कर्मले यस्तो भयो भन्दा धुन्धुकारी चाहिँ रोइरहँदो रहेछ, रोको रोइ रोको रोइ गर्दो रहेछ। त्यो के हो भन्दा मान्छेले जीवनभरि नराम्रो कर्म गरेछ भने उसलाई मर्ने बेला चाहिँ अति कष्ट पीडा हुन्छ। अब पाप गर्दाखेरि चाहिँ हाँस्छ अरे मान्छे, सावधान भएर जति पाप गर्छ नि मान्छेले, तर धर्म गर्दा त्यति सावधानी हुँदैन अरे। त्यही भएर पापको फल चाहिँ छिटो मिल्छ। किन पाप गर्दा सावधानी हुन्छ मान्छे भन्दा मैले पाप गरेँ अरूलाई थाहा होला कि भनेर सावधानपूर्वक गर्छ, अरूले थाहा पाउलान् कि भनेर त्यो गर्ने भएको हुनाले त्यो होइन। धर्म गर्दा त लापरवाही जेसुकै होस् भनेर गरिदिने हो, पाप गर्दा त प्रकट होला मैले गरेँ पाप कसैले थाहा पाउला कि भनेर धेरै सावधानपूर्वक गर्छ। त्यही भएर पापको फल छिटो मिल्छ। अब धुन्धुकारी पाप गर्ने बेलामा हाँस्यो, पापको फल चुक्ता गर्ने बेलामा रोयो, बताउन सकेन, रोयो। अनि के गर्नुभयो गोकर्णजीले, एउटा जल ल्याउनु भएको थियो घडामा, त्यो जल ल्याएर यसो छ्यापिदिनु भएको त बोल्न थाल्यो धुन्धुकारी, हे भाइ म तिम्रै भाइ धुन्धुकारी हुँ, मैले यति कुकर्म गरेँ, यति ब्रह्मत्व नासेँ, सीमा छैन, मैले यति पाप कर्म गरेँ, अब मलाई तार न, मेरो उद्धार गर भनेर रोयो धुन्धुकारी। अनि यता गोकर्णजीलाई त आश्चर्य लाग्यो, पहिले श्राद्ध गरिदिनु भएको थियो गोकर्णजीले त, गयामा त प्रेत उद्धारको लागि मैले श्राद्ध गरिदिँदा पनि तिमी तरेनौ त। अनि धुन्धुकारी आफैले भन्यो, हे भाइ गयामा तिमीले एउटा श्राद्ध गर्यौ होला, तिमीले 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। त्यति कुकर्म गरेको छु, त्यति पाप कर्म गरेको छु, मेरो उद्धार हुनेवाला छैन। तिमीले गयामा गएर 100वटा श्राद्ध गरे पनि मेरो उद्धार हुनेवाला छैन। अब के उपाय होला भनेपछि गोकर्णजीले के गर्नुभयो, अब सारा विद्वान जति धर्मज्ञ योगनिष्ठ ब्राह्मण सारालाई सोद्धाखेरि कसैले पनि प्रेत जुनीबाट छुटकारा पाउने उपाय कसैले बताउन सकेन। सूर्यनारायण भगवानको गतिलाई रोक्नुभयो। भगवान सूर्यले के गर्नु, अब भागवत लगाउनु त गोकर्णजी भने। अनि भागवत लगाएर त धुन्धुकारी तर्यो। भने त्यस्ता कुकर्मी गया श्राद्ध भनेको छ नि त, गयामा गएर तीर्थ त हो तर धुन्धुकारी जस्तो महापापी चाहिँ गयाको श्राद्धले पनि तरेन। यो गया भने चाहिँ पितृहरूको उद्धारको लागि त गयामा श्राद्ध गर्यो भने उद्धार हुन्छ भनेको छ। तर महामूर्ख त्यो धुन्धकारी चाहिँ त्यो गया श्राद्धले पनि नतरेर भागवतै लगाउनु पर्यो। त्यही भएर त हाम्रो पितृ उद्धारको लागि विशेष गरेर अनेक होइन दुर्गतिमा परेका त्यस्ता व्यक्तिहरूको उद्धारको लागि भागवत लगाउने चलन छ त। पितृतीर्थं गया नाम सर्वतीर्थ परं शुभं यत्रास्ते देवदेवेश स्वयमेव पितामह। गया नामक तीर्थ चाहिँ सबै तीर्थमा चाहिँ सर्वश्रेष्ठ हो। त्यहाँ गएर श्राद्ध गर्यो भनेदेखि चाहिँ मुक्ति प्राप्ति हुन्छ भनेको छ। अर्को श्राद्ध चाहिँ के छ त? तथा वाराणसी पुण्य पितॄणां वल्लभा सदा यत्र विमुक्त सान्निध्यं भुक्ति मुक्ति फल प्रदान। वाराणसी पनि यो अति महत्त्वपूर्ण तीर्थ भनिन्छ। बनारसमा गएर पनि तीर्थ श्राद्ध गर्न मिल्छ, पितृको लागि श्राद्ध गर्न मिल्छ, पितृको लागि प्रिय मानेको छ। त्यहाँ चाहिँ अविमुक्तेश्वर तीर्थ पनि त्यहाँ छ होइन। त्यहाँ चाहिँ कपालमोचन तीर्थ भनिन्छ पनि होइन, कपालमोचन तीर्थ पनि थाहा होला हजुरहरूलाई, वाराणसीमा पुग्नुभयो। त्यो कपालमोचन तीर्थ चाहिँ त्यो ब्रह्मा र विष्णुको झगडा पर्दाखेरि ब्रह्माले चाहिँ झुट बोलेर, ब्रह्माजीका पहिला 5वटा शिर थिए, भगवान शङ्करको मैले शिवलिङ्गको टुप्पो पत्ता लगाएँ भनेर ब्रह्माजीले ऊर्ध्वमुख गरेको शिरले चाहिँ झुट बोल्नुभयो भगवान शङ्करको अगाडि। भगवान शङ्करको न आदि छ न अन्त्य नै छ, मैले पत्ता लगाएँ भनेर ब्रह्माजीले झुट बोलेका हुनाले भगवान शङ्करले चाहिँ भैरव अवतार लिएर ब्रह्माजीदेखि रिसाएर त्यो ब्रह्माजीको माथिल्लो शिरलाई काट्नुभयो झुट बोलेका हुनाले। त्यो शिरलाई लगेर भोलेनाथ भगवान शङ्करले त्यो कपाल मोचन तीर्थ त्यहाँ लगेर छाडिदिनु भएको हुनाले त्यो ठाउँको नाउँ, त्यो ब्रह्माजीको शिर त्यहाँ राखिदिनु भएको हुनाले त्यो ठाउँको नाउँ रह्यो कपाल मोचन तीर्थ। त्यहाँ पनि श्राद्ध गऱ्यो भने पितृमुक्त हुन्छ भनेको छ। कपालमोचन तीर्थ, अविमुक्तेश्वर, वाराणसी अति महत्त्वपूर्ण तीर्थ हो। पितॄणां वल्लभं तद्वत् पुण्यं च विमलेश्वरं पितृतीर्थं प्रयागं तु सर्वकामफलप्रदम्। अर्को तीर्थ छ विमलेश्वर। यो विमलेश्वर तीर्थ पनि रहेको छ। यो चाहिँ पितृको लागि परम प्रिय। अर्को पितृतीर्थ चाहिँ प्रयाग। प्रयागमा गएर पनि श्राद्ध गर्न हो, श्राद्ध गर्न मिल्छ है प्रयाग। पितृतीर्थं प्रयागं तु सर्वकामफलप्रदम्। प्रयागमा पुग्यो भने पनि त्यहाँ गएर श्राद्ध गऱ्यो भने हाम्रा पितृहरू सबै उद्धार हुन्छ भनेको छ। प्रयाग तीर्थ पनि अति महत्त्वपूर्ण छ। अर्को यहाँ तीर्थ, अरू तीर्थ धेरै तीर्थको वर्णन छ यहाँ। योग निद्रा शयस्तद्वत् यदा वसति केशव दशाश्वमेधिकं पुण्यं गङ्गाद्वारं तथैव च। दशाश्वमेधिक तीर्थ भनेको छ अर्को। यो हामी कति त नामै नसुने तीर्थहरू पनि छ यहाँ। दशाश्वमेधिक तीर्थ, गङ्गाद्वार भनेको हरिद्वार, हरिद्वार पनि महत्त्वपूर्ण छ। त्यहाँ गएर श्राद्ध गर्दा पनि हुन्छ। त्यहाँ पुग्यो यदि भने त्यो ब्राह्मण, उत्तम ब्राह्मण फेला पऱ्यो भने त्यहाँ पनि श्राद्ध गऱ्यो। त्यसपछि नन्दा, ललिता, मायापुरी, त्यो हरिद्वारकै छेउमा मायापुरी पनि ठाउँ छ है, देख्नुभयो होला, त्यहाँ मायापुरी छ। तथा मित्रपदम नामं तत केदारमुत्तमं गङ्गासागरमित्याहु सर्वतीर्थमयं शुभम। उत्तम चाहिँ अझ केदारनाथ, केदारनाथमा गएर श्राद्ध गर्दा झनै जकियो, झनै उत्तम हो। सर्वतीर्थमय भने गङ्गासागर तीर्थ। गङ्गासागर तीर्थ भने चाहिँ कपिल देवले आफ्नी मातालाई ज्ञान सुनाइसकेपछि के गर्नुभयो? भगवान कपिल देव चाहिँ गङ्गा सागरभित्र प्रवेश गरेर सिद्धपद नदीले चाहिँ आमा रहनुभयो, शरीरै पग्लियो। भागवतमा आउँछ तृतीय स्कन्धमा भगवान कपिल देवले माता देवहूतिलाई सारा ज्ञान सुनाउनुभयो, साङ्ख्य योग सुनाइसकेपछि आमाको शरीर पूर्ण ज्ञान सुनिसकेपछि आमाको पुरै शरीर के भयो? पग्लियो, पग्लिएर नदी भयो। अनि भगवान कपिल देव चाहिँ त्यहाँ बिचमा ठुलो आश्रम बनाएर त्यो गङ्गा सागरको बिचमा ढिस्को छ नि, त्यो सुनाइसकेपछि त्यहाँ गएर भगवान कपिल देव बस्नुभयो। त्यो चाहिँ गङ्गा सागर तीर्थ। आमाको चाहिँ शरीर पग्लियो, नदी भयो, भगवान कपिल देव चाहिँ त्यहीँ आश्रममा विराजमान हुनुभयो जहाँ आमा छोरासँगै हुनुहुन्छ। गङ्गा सागर अति पवित्र तीर्थ, यो पनि पितृप्रिय बताएको छ। पितृको लागि प्रिय तीर्थ चाहिँ गङ्गा सागर पनि हो। अर्को चाहिँ तीर्थ ब्रह्म सरस्वत तद्वच्छत सलिले हृदय तीर्थे तु नैमिषं नाम सर्वतीर्थ फलप्रदम। ब्रह्मसर तीर्थ अर्को छ। अर्को चाहिँ नैमिषारण्य। नैमिषारण्य पनि अति पावन तीर्थ हो। यहाँ पुग्यो भने पनि श्राद्ध गर्दा हुन्छ। पितृको लागि गङ्गोद्भवेदस्तु गोमत्या यत्रोद्भूत सनातन याज्ञा पारास्तु देवेशा शूलवृते। त्यसपछि गोमती नदी, गोमती नदी पनि अति पावन तीर्थ छ। अब यहाँ अनेक तीर्थ बताएको छ, नैमिषारण्य तीर्थ, कृतशौच नामक तीर्थ, इक्षुमती तीर्थ, कन्नौज तीर्थ, हैन। हामी त पुग्ने, हामी तीर्थको विषयमा घुम्न जाने हो भने हाम्रो यो जीवनले सकिनेवाला छ त? कति छ कति, एक ठाउँ पुग्यो अर्को ठाउँ छुट्छ, अर्को ठाउँ पुग्यो अर्को ठाउँ छुट्छ, अर्को ठाउँ पुग्यो अर्को ठाउँ छुट्छ, सकिन्छ तीर्थ गएर। यसो पुगेर आएर दर्शन गरेर आफ्नो चित्त शुद्धि, आफ्नो पितृ शुद्धिको लागि अलिकति हो, नत्र हामी सारा भ्रमण गर्न सक्छौँ भनेर यो मानव चोलाले भ्याउँदैन। त्यति तीर्थ छन् हाम्रा नेपालमा अनेक तीर्थ। के के? पुण्यप्रद, रुद्रसर, मानसर, मन्दाकिनी, अक्षोदा, विपाशा, सरस्वती, पूर्वमित्र पद, वैद्यनाथ, महाकाल, कालञ्जर, हैन, कति पर्वत छन्। यी तीर्थहरूमा पनि श्राद्ध गर्नु अति उत्तम मानेको छ। नर्मदा सङ्गम, शतरुद्रा, सताइहास, अङ्गारवाहिका, सोना, घरघरा, यी तीर्थहरूमा गएर श्राद्ध गर्नु भनेको छ। मल्लिकार्जुन श्रीशैल शङ्कर तीर्थमा गएर श्राद्ध गर्नु। त्यसो श्रीपर्णी, तामापर्णी, जयतीर्थ, पुण्यतमा, मत्स्य नदी, शिवधारा, भद्रतीर्थ, अब यी नामै कति त नसुनेका तीर्थ छन्, यस्ता तीर्थमा गएर श्राद्ध गर्नु भनेको छ। त्यसपछि चित्रकूट, बिन्दयोग, कुमराज, ऋणमोचन, अट्टहास तीर्थ, गौतमेश्वर, हय तीर्थ, बिल्वल, नीलपर्थ, धारा तीर्थ, रामतीर्थ, कति छ कति चाहिँ तीर्थमा गएर श्राद्ध गर्नु। यही तीर्थको जसले यसौ न भो पुण्य पवित्रमायुष्य सर्व पाप विनाशनम पुरा मात्स्येन कथिता तीर्थ श्राद्ध अनुकीर्तन। मत्स्य भगवानले यी तीर्थ श्राद्धको वर्णन गर्नुभयो जुन पुण्यप्रद छ, पवित्र छ, आयुवर्धक छ र पापको विनाश गर्नेवाला छ र समस्त तीर्थ निवासीद्वारा समस्त पापीको शान्तिका निमित्त श्राद्धको र दरिद्र विनाशको निमित्त जसले यो पाठ गर्दछ भनेदेखि त्यसले भक्ति पनि प्राप्त गर्दछ र मुक्ति पनि प्राप्त गर्दछ भनेर यो मत्स्य पुराणको कथा वर्णन गरिन्छ। अहिलेलाई कथा यति नै। अब भोलि चाहिँ हाम्रो कहाँ हुन्छ है, मिल्छ भने जाउँ। हाम्रो पर भूमिस्थली रामकृष्ण मन्दिरमा रामायण कथा हुन्छ, मिल्यो भने आउने सबैजना। भोलि कहीँ जानु सदाई छ कि छैन?
छ मेरो त भोलि झन् दुईवटा क्लास छ।
ठिकै छ, मिल्या समयमा आउनु होला सबैजना, बुवाहरू पनि सबैजना आउनु होला। अब आरती हुन्छ, सबैजना उभिएर आरती पुष्पाञ्जली दिनु होला। ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ओम श्री परमात्मने नमः। यसलाई यस्तो गर्दै
ए घुम्न सल्का
ओम
सल्का छैन।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः, तमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्मय दन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। सा मे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतः चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे संबाहुभ्यां दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देवैकः। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रबाल तुलसी जलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। बोलिए मत्स्यनारायण भगवान को, विश्वनाथ भगवान को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को, प्राणी मात्र को, कर्ता परिवार